नमस्कार आदरणीय दर्शक, अब 10 दिन पछि महासंग्राम हाम्रो देशमा वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। स्थानीय सरकारको लागि स्थानीय सरकार सबल हुनुपर्छ। यतिखेर जताततै जनताको घर दैलो कार्यक्रममा उम्मेदवारहरूको बाक्लो उपस्थिति छ र उम्मेदवारहरूले गएर जनतालाई भनेका छन्, लौ न यसपटक फेरि पनि मलाई मत दिनुहोस्, मलाई जिताउनुहोस्, मलाई जिताइसकेपछि म विकास गर्छु, समृद्धि गर्छु, तपाईँहरूको सबै समस्या समाधान गरिदिन्छु। साँच्चीकै अब के होला, आज हामी यसबारेमा विशेष रूपमा खुलासा गर्दैछौँ। र आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी नेपालगञ्जको उपमहानगरपालिकाबाट सञ्चालन गरिरहेका छौँ र बाँके जिल्लाको धेरै विशेषता छ। बाँके जिल्लाको कुरा गर्दाखेरि, यो क्षेत्रको कुरा गर्दाखेरि हाम्रो देशको एउटा मुटु हो बाँके। त्यसैले आज हामीले जनता जान्न चाहन्छन् कार्यक्रम यही स्थानबाट व्यापक रूपमा सञ्चालन गर्न गइरहेका छौँ। तपाईँहरू सबैलाई थाहा छ, सुशील कोइरालाको कुरा गर्दाखेरि नेपालगञ्जको महत्त्वपूर्ण भूमिका छ। बाँके जिल्लाको कुरा गर्दाखेरि गिरिजाप्रसाद कोइराला पनि धेरै आउनुहुन्थ्यो र देशका शीर्ष नेताहरू सबैको चासो छ नेपालगञ्जतिर। नेपालगञ्जको उपमहानगरपालिकामा अब कसले बाजी मार्ला, आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। नेपालगञ्ज साँच्चीकै विकास र समृद्धिको लागि आज किन अगाडि बढ्न सकेन, किन यो उद्गम स्थल बन्न सकेन, के कारणले? त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। तपाईँहरू सबैलाई थाहा छ, यतिखेर देशका शीर्ष नेताहरू देशव्यापी दौरामा छन्। आफ्नो पक्षमा माहौल सिर्जना गर्नको लागि पाँच दलीय गठबन्धनका नेताहरूले कार्यतालिका चाहिँ सार्वजनिक गरेका छन् र नेपाली कङ्ग्रेसका शीर्ष नेताहरू पनि अब देशभरि महत्त्वपूर्ण सहरमा गएर सम्बोधन गर्ने, प्रधानमन्त्री शेरबहादुर देउवाले, रामचन्द्र पौडेलले, केपी शर्मा ओलीले, एमाले अध्यक्षले पनि देशको महत्त्वपूर्ण सहरमा गएर सम्बोधन गर्ने र प्रचण्डले पनि देशको महत्त्वपूर्ण सहरमा, महत्त्वपूर्ण नगरपालिकामा, महानगरपालिकामा सम्बोधन गर्ने कार्यक्रम छ। त्यसैले गर्दाखेरि आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र निर्वाचन आयोगले भनेको छ आचार संहिता तुरुन्त कार्यान्वयन गर, आचार संहिता नमान्नेलाई कडा कारवाही गर्ने आज प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाको फेरि पनि घोषणा र दलहरूलाई चेतावनी दिनुभएको छ। उहाँले भन्नुभएको छ तपाईँहरूले आफ्नो सीमा ननाग्नुहोस्, आचार संहिताभित्र बसेर तपाईँहरूले चुनाव प्रचार प्रसार गर्नुहोस् भनेर उहाँले चेतावनी दिनुभएको छ। यसबारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। तपाईँहरू सबैलाई थाहा छ आज हामी यो देशको अहिलेको समस्या के हो त, यो देशको मूल समस्या भनेको के हो? विकासको लागि साँच्चीकै हाम्रो देशमा जसरी तीव्र गतिमा अगाडि बढ्नुपर्थ्यो, दलका नेताहरूले जनताको चाहना अनुसार काम गर्नुपर्थ्यो, किन काम गर्न सकेनन्? देशका प्रधानमन्त्रीदेखि लिएर सबै नेताहरू किन चुके, के कारणले चुके, देशमा किन प्रगति र उन्नति हुन सकेन? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। भ्रष्टाचार हाम्रो देशको अहिले महारोग हो र भ्रष्टाचार अन्त्यको लागि र सुशासनको प्रत्याभूतिको लागि अब हामी कसरी अगाडि बढ्नुपर्छ त? के छ त उम्मेदवारहरूसँग गुरु योजना, के छ सङ्कल्प, के छ उनीहरूले जनताको लागि काम गर्ने योजना कार्यक्रम? त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। नेपालगञ्ज उपमहानगरपालिकाको कुरा गरिरहँदाखेरि अब उम्मेदवारहरूसँग आज के छ सङ्कल्प? त्यसैले उनीहरूले विगतमा गरेका प्रतिबद्धता कार्यान्वयन गर्न सफल भए त, कहाँ चुके त, अथवा अब आगामी दिनमा कसरी अगाडि बढ्दैछ त, नेपालगञ्जको समस्या के हो त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र आज हामी तपाईँहरू सबैलाई थाहा छ, यतिखेर स्थानीय तहको निर्वाचनको कुरा गरिरहँदाखेरि, नेताहरूले घर दैलो कार्यक्रम गरिरहँदाखेरि, उम्मेदवारहरू जनताको घरमा पुगिरहँदाखेरि जनताले धेरै प्रश्न सोधेका छन्। विगतमा तपाईँले जनताको चाहना अनुसार किन काम गर्न सक्नु भएन, अब कसरी काम गर्नुहुन्छ, ल्याउनुहोस् योजना, तपाईँहरूसँग के छ बोलेको कुरा पुरा गर्ने सङ्कल्प। त्यसैले आज हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। म केही समयको विश्रामपछि नेपालगञ्ज उपमहानगरपालिकाको बारेमा व्यापक रूपमा बहस गर्नेछु र हाम्रो बिचमा नेपालगञ्ज उपमहानगरपालिकाका मेयरका उम्मेदवार र मेयर हुनुहुन्छ। केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। नमस्कार आदरणीय दर्शक, यतिखेर हामी नेपालगञ्ज उपमहानगरपालिका छौँ र आजको जनता जान्न चाहन्छ कार्यक्रम हामी नेपालगञ्जको बारेमा, नेपालगञ्जमा विकास र समृद्धिको यात्रा साँच्चीकै सुरु भयो त, नेपालगञ्जवासी खुसी छन् त? त्यसैले आज हामी पश्चिम नेपालको आर्थिक र सम्पन्न सहरमा छौँ, तपाईँहरू सबैलाई थाहा छ। त्यसैले लुम्बिनी प्रदेशको कुरा गर्दाखेरि नेपालगञ्ज महत्त्वपूर्ण क्षेत्र हो। लुम्बिनी प्रदेशको राजधानी नेपालगञ्ज बन्नुपर्छ भनेर धेरैले भनेका थिए, तर बन्न सकेन। दाङलाई बनाइयो पहिला, अहिले आएर फेरि पनि चर्चा परिचर्चा र बहस जारी छ। त्यसैले आज हामी मेयरका उम्मेदवारहरूसँग विशेष रूपमा चर्चा गर्दैछौँ, परिचर्चा गर्दैछौँ। उहाँहरूको कुरा आज तपाईँहरू सामु हामी प्रस्तुत गर्दैछौँ। उहाँहरूको गुरु योजना के छ त उम्मेदवारहरूको? त्यसैले हाम्रो बिचमा चारजना मेयरका उम्मेदवार हुनुहुन्छ। यहाँहरू चारैजना स्वागत गर्न चाहन्छु र वर्तमान मेयर र राप्रपाका महामन्त्री धवल शमशेर जवाराजीलाई पनि कार्यक्रममा स्वागत गर्छु।
धन्यवाद।
अब बताउनुहोस्, तपाईँबाट सुरु गरौँ, तपाईँको 5 वर्ष कार्यकाल कति सफल रह्यो तपाईँ आज जनतालाई बताउनुहोस्, के के गर्नुभयो तपाईँ?
धन्यवाद ऋषिजी। यो प्राइम टेलिभिजन हेरिराख्नु भएका सबै जनता जनार्दनलाई मेरो नमस्कार। ऋषिजीले सोधेको प्रश्नको म एउटै लाइनमा जवाब दिन्छु, अत्यन्तै सफल भयो नेपालगञ्ज उपमहानगरपालिकाको लागि। यो 5 वर्षको काल एउटा गोल्डन पिरियड भएको सुनौलो अक्षरले लेखे हुन्छ। धन्यवाद।
सुनौलो अक्षर लेख्नुहुन्छ 5 वर्षमा कसरी भन्नु त?
हुन्छ,
के के भयो?
यहाँ केही पनि
सुनौलो अक्षर लेख्ने के के भयो? 1 2 3 ल भन्नुहोस्, आज जनता जान्न चाहन्छु। धवल शमशेर जवाराजी, सबै कुरा भयो,
सबै भयो ऋषिजी, अब केही हुन बाँकी नै छैन मेरो हिसाबले छैन।
केही हुन बाँकी छैन।
तर स्थानीय निकाय भनेको खाल्टोमा घर बनाउँछन् चारवटा, त्यहाँ बाटो फेरि नयाँ बनाउनु पर्छ। आजको दिनमा नेपालगञ्जमा सबै रोडहरू पिच छन्, सबै नालाहरू बनेका छन्, सबै वार्ड अफिसहरू छन्, सबै वडाहरूमा स्वास्थ्य केन्द्रहरू छन्, सुशासन छ। नगरपालिकाभित्र तपाईँ जानुभयो भने विदेशको नगरपालिकाभित्र गएको जस्तो लाग्छ। सबै किसिमले 100% भयो।
तर ढलको व्यवस्थापन भएन रे नि त, पानी पर्दाखेरि नेपालगञ्ज डुब्छ रे नि त।
अब डुब्दैन ऋषिजी, डुब्दैन ऋषिजी। यो डुबान क्षेत्र थियो, अब पानी पर्यो भने यसमा 15-20 मिनटसम्म कहीँ पानी छापछाप कहीँ जम्यो भने हाम्रा फेसबुके मित्रहरूले डुब्यो डुब्यो भन्छन्। अब यति यति 5-5 इन्च पानी हुन्छ। अब नेपालगञ्जमा सिरियसली भन्दाखेरि अब नेपालगञ्जमा कहिले पनि ठुलो अब प्रलय भयो भने अर्कै कुरा हो, नत्र अब नेपालगञ्ज डुबान क्षेत्र छैन ऋषि, रहेन। ल,
नेपालगञ्ज डुबान क्षेत्र रहेन, धवल शमशेर राणाको घोषणा
यथार्थ हो ऋषिजी, घोषणा होइन।
यथार्थ हो। ल प्रशान्त विष्टजी भन्नु, साँच्चीकै नेपालगञ्जमा छ नि धवल शमशेर राणा भन्नु सबै काम गरेँ मैले, केही बाँकी छ यहाँको विकासको लागि?
धन्यवाद। सर्वप्रथम आज मुस्लिमहरूको महान चाडपर्व ईदको उपलक्ष्यमा म सबै देशवासीका र नेपालगञ्जवासीलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
भन्नुहोस्, उहाँको कुरासँग तपाईँको विमति छ कि सहमति छ?
त्यो अघि नै दर्शक दीर्घाबाट जुन ताली बज्यो त्योबाट नै प्रश्न हुन्छ कि नेपालगञ्ज ढलमुक्तबाट भयो कि भएन भन्ने कुरा मलाई लाग्छ उहाँले कति ढल व्यवस्थापन गर्न सक्नुभयो भन्ने कुरा त्यो तालीबाट अघि नै थाहा पाइसक्नुभयो।
धवल शमशेर राणाको कुरासँग
नेपालगञ्जको जनताले के भन्न चाहन्छ भनेर जस्तो लाग्छ।
होइन, 16मा जस्तो लेखेको हुन्छ, नेपालगञ्जमा धेरै कुरा भएको छ भनेर उहाँले भनिसक्नुभयो।
धेरै कुरा होइन,
भन्नुहोस् न तपाईँ।
डाक्टर धवल शमशेर राणालाई म व्यक्तिगत रूपमा सम्मान गर्छु। डाक्टर धवल शमशेर राणाको व्यक्तित्व सरल, उहाँ एउटा असल व्यक्तित्व हुनुहुन्छ। तर के छ भने मान्छे असल व्यक्तित्व मात्रै भएर हुँदैन रहेछ। जस्तो ट्राफिक व्यवस्थापनको कुरा, ढल व्यवस्थापनको कुरा, शिक्षाको कुरा, स्वास्थ्यको कुरा, हामीले धेरै कुरा उहाँसँग आशा गरेका थियौँ, किनकि उहाँको पछाडि डाक्टर लागेको थियो। तर उहाँसँग हामीले सोचे अनुरूप कुनै पनि क्षेत्रमा त्यो किसिमको विकास हुन सकेन। शिक्षाको क्षेत्रमा उहाँले जुन किसिमको विकास गर्नुपर्ने, जुन किसिममा स्वास्थ्यको विकास हुनुपर्ने, जुन किसिमको रोजगारीको यो लगानी, यो त एउटा औद्योगिक नगरी पनि हो, या लगानीकर्ताहरूलाई आकर्षण जुन किसिमले उहाँले गर्न सक्नुहुन्छ भन्ने हामीलाई लागेको थियो, त्यो पनि गर्न सक्नु भएन। र के भयो भने त्यो एउटा राजनीतिक अखाडाको बिचमा मलाई लाग्छ दलहरू बिच घम्साघम्सी गर्ने बाटो मात्रै माध्यम बन्यो र त्यसमा सुशासन पनि काम भएन। मनपरी तरिकाले ढङ्गले काम गर्ने, वडा अध्यक्षहरूले मनपरी ढङ्गले सिफारिस दिने, मन लागेको जनप्रतिनिधि भनेको सबैको, मैले आज निर्वाचन जित्दा गठबन्धनको तर्फबाट जिते पनि भोलि म त्यो पदमा गइसके पछाडि म सबैको साझा सम्पत्ति हो, म सबैको साझा नगरको सेवक हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
Thank you so much Prashant. अब म लक्ष्मी दयाल मिश्रतिर जान चाहन्छु। तपाईँ एमालेको धवल शमशेर जवाराले भन्नुभयो सबै काम गरी मैले 5 वर्षमा कुनै काम बाँकी छैन।
हजुर,
अब तपाईँ उहाँको कुरामा सहमति व्यक्त गर्नुहुन्छ?
म बिल्कुल उहाँको कुरामा सहमत छैन।
किन छैन, के कारण?
कारण म बताउँछु। यहाँ नेपालगञ्ज उपमहानगरपालिका पुरानो सहर मात्रै होइन, यहाँ हामीले 11वटा अरू वार्डहरू लगभग जोडेका छौँ, जो महानगरपालिका उपमहानगरपालिका भन्दाखेरि हामी गाविसहरू जोड्यौँ। त्यो गाविसहरूको स्थिति के छ त्यो पनि हेर्नुपर्छ। हाम्रो सबै बाटो पुरा भइसक्यो भनेर एडिबीलाई हामी यहाँबाट फेज आउट गरायौँ। अहिले पनि के छ भने अहिले पनि यहाँ के छ स्थिति बदतर स्थिति छ नेपालगञ्ज नगरपालिकाको बाटोघाटोको। हामी वार्डहरूमा 13 नम्बरदेखि हामी जाम भनौँ 13देखि लिएर 23सम्म त्यो एकदम त्यहाँ अप्ठ्यारो स्थिति छ। र हाम्रो के छ भने एडिबी जुन ठुलो प्रोजेक्ट हामीले 68 सालमा लिएर आएका थियौँ, त्यो 68 सालको एडिबीको प्रोजेक्टकै then हो कि अहिले नेपालगञ्जमा बाटोघाटो देखिरहेको छ। र जुन केपी ओली सरकारले 50 करोड प्रत्येक वर्ष दिने एउटा के छ भने सहरी विकासको लागि घोषणा गर्यो, त्यो दुईटा कार्यक्रमको अलावा अन्य कार्यक्रमबाट कसरी के विकास भयो? किनकि हाम्रो प्रदेशमा जुन एप्रोच हुनुपर्ने थियो, सङ्घीय सरकारमा जुन एप्रोच हुनुपर्थ्यो, त्यो नगरपालिकाले गर्दै गरेन। कुनै एक्स्ट्रा बजेट ल्याएर केही पनि काम गरेन। मानवीय विकासको कुरामा न शिक्षामा कुनै फड्को मारेको छ, शिक्षाको लगानी हेर्नुहोस्, शिक्षाको कार्यक्रम हेर्नुहोस्, तपाईँको स्वास्थ्यको कुरामा त्यहीको त्यही छ भन्नुहुन्छ। अहिले पनि धेरै ठाउँमा स्वास्थ्य केन्द्र बनाउन बाँकी छ, कसरी सबै ठाउँमा पुरा भइसक्यो, अहिले पनि बाँकी छ।
स्वास्थ्य क्षेत्रमा शिक्षा क्षेत्र भन्नुभएको छ भने
नै तपाईँको खानेपानीको त्यही समस्या छ, त्यो रोजगारीको त्यही समस्या छ। मैले त कुनै क्षेत्रमा त्यस्तो स्वाभाविक विकास के हो भने पुरानो योजनाहरू सञ्चालन मात्रै भएको, तर के छ जुन डाइनामिक हिसाबले काम गर्नुपर्ने त्यो हिसाबले काम भएको छैन। धेरै कामहरू अधुरा छन् र उहाँले आफ्नो प्रयास गर्नुभयो होला, तर उहाँको प्रदेशमा जुन एप्रोच हुनुपर्ने, जुन सङ्घीय सरकारमा एप्रोच हुनुपर्ने त्यो उहाँले गर्नु भएन र काम अधुरोको अधुरो छ।
त्यसमा अब तपाईँको सङ्कल्प के छ त? तपाईँ नेपालगञ्जको महानगरपालिकाको मेयरको उम्मेदवार हो एमालेको तर्फबाट।
हजुर हजुर, बिल्कुल बिल्कुल।
त्यसबाहेक अब तपाईँ भन्नुहोस्, समस्याको समाधान गर्ने र तपाईँले एजेन्डा चाहिँ जनतासम्म के अगाडि सार्ने?
हामी के भनिराखेका छौँ भने हाम्रो प्रतिबद्धता छ नेपालगञ्ज उपमहानगरपालिकाको स्वास्थ्य क्षेत्रमा ठुलो सुधार गर्नुपर्छ। हामी नेपालगञ्ज उपमहानगरपालिकाका सम्पूर्ण जनतालाई स्वास्थ्य सेवा निःशुल्क र गुणस्तरीय उपलब्ध गराउँछौँ। त्यसको निःशुल्क त्यसको मोडल बताउँछु।
निःशुल्क सक्नुहुन्छ?
हामी के छ नै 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 म बोल्न त्यसको मोडल सुन्नुहोस्, कसरी गर्छन् भन्ने कुरा सुन्नुहोस्, त्यस्तै भनेर मोडल सुनेपछि थाहा होला।
बोल्न सजिलो छ पशुपतिजी,
हामी के छ ल काम गर्न गाह्रो छैन, काम गर्न गाह्रो छैन, कामको तरिका हुनु पर्यो।
काम गर्न गाह्रो छ,
तपाईँको भिजन छ भने केही पनि गाह्रो छैन। हामी के छ भने बिल्कुल गर्छौँ।
सबै गर्नुहुन्छ, सबै नेपाली जनतालाई निःशुल्क उपचार गर्नुहुन्छ,
सबै नेपाली नगरपालिका उपमहानगरपालिकाको निःशुल्क उपचारको व्यवस्था हुन्छ। नेपाल बिल्कुल जनतालाई हामी भनेको हामी के छ भने बिमाको मार्फतबाट सुन्नुहोस्, हामी विपन्न गरिबहरूको बिमा हामी गर्छौँ र बाँकीलाई प्रोत्साहन गरेर एकजनाको 500 रुपियाँ मात्रै हो, त्यो व्यवस्था गरेर हामी सम्पूर्ण नगरपालिकालाई बिमाको योजनामा आबद्ध गरेर हामी निःशुल्क गराउँछौँ।
जनतालाई भन्नुहोस्।
1 लाख रुपियाँसम्म निःशुल्क उपचार हुन्छ र हाम्रो त्यहाँ नगरपालिका र बिमाको प्रतिनिधि बस्छ, त्यो भुक्तानी गर्छ।
अब हेरौँ भाइ, फेरि तपाईँहरू
बिल्कुल हेर्नुहोस्, बिल्कुल हेरेर हामी गरेर देखाउँछौँ।
अब नन्दलाल वैशी, अहिलेको अवस्थामा तपाईँ राप्रपाको मेयरको उम्मेदवार, तपाईँसँग के के छ?
हजुर, सर्वप्रथम सबलाई ईदको धेरै धेरै शुभकामना। राजा तपाईँ नेपालगञ्जमा आउनुभयो, तपाईँलाई पनि स्वागत छ। र
होइन, समस्या छ, समस्या छ, किनभने तपाईँहरूले अहिले सुन्नुपर्छ, धैर्य गर्नु पऱ्यो नि। प्लिज बोल्नु, सबले सुनेको छ।
जबसम्म मान्छे जिम्मेवारी पदमा बस्दैन तबसम्म ऊ हावाको तालमा कुरा गर्छ कि म सब निःशुल्क गरिदिन्छु। निःशुल्क गर्नको लागि तपाईँको आयको स्रोत कहाँबाट ल्याउनुहुन्छ? तपाईँ यति बोल्नुहोस् कि भोलि जनताले तपाईँलाई जुत्ता नहानुस्, मेरो भनाइ। यसकारण यो चुनावमा धेरै झुटो हावादारी कुरा गर्नुहुन्न। 20 वर्ष चुनाव भएको थिएन, 20 वर्षमा 20 वर्षबाट भत्केको योजनालाई धवल शमशेर राणाको पालामा धेरै राम्रो भएछ। तर चुनाव छ, चस्माको कलर चेन्ज छ, साफ कलर भए त धवलले कति काम गरेछ यो जनमानसमा देशभरिमा विविध छ। तर जुन काम धवलजी गर्न सक्नु भएन, धवलजी भगवान होइन, सबै काम एकैचोटि।
सक्दैन। यो त क्रम हो, नगरपालिकाको वडा बढ्दै जान्छ, भोलि हामी यसलाई महानगर बनाउँछौँ, झन् काम आउँछ, वडा वडामा काम आउँछ।
बनाउन सक्नुहुन्छ तपाईँ मेयर भयो भने?
हामी कोसिस गर्ने हो, कोसिस।
ठ्याक्कै भन्नु, जनतालाई भन्नु।
सर धमालाजी,
साथीहरू नबोलिदिनुहोस् है, नबोलिदिनुहोस् है, ताली बजाउनुहोस्, नबोलिदिनुहोस् है। एकदम यो गम्भीर बहस भइरहेको छ नगरपालिकाको विकासको लागि, महानगरपालिकाको विकासको लागि।
कोशिश से कामयाब होता है, वादे अक्सर टूट जाते हैं। इसलिए मैं कोशिश करूंगा कि इसको महानगर जरूर बनाने के लिए पूरा मेरो प्रयास हुन्छ। यसलाई महानगर बनाउने र धवलजीबाट छुटेका कामहरू धेरै छन्, त्यो छुटेका कामहरूलाई म 4 इँटा थपेर काम सबैको सहयोगले यहाँलाई काम सम्पन्न पार्नेछु।
धवल शमशेरजीले गर्न नसकेका काम के के छ तपाईँको नजरमा?
धवल गरेको काम मध्ये
मैले गर्न नसकेका काम उहाँले एकदम गर्छु भने र गर्न नसकेका काम के के छ?
धेरै कामहरू छ, यो कामको त कुनै गिन्ती नै छैन, अथाह छ। म पनि हेर्नुहोस्, म पनि 5 वर्ष काम गर्छु, मेरो पनि केही न केही छुट छ, मेरो सन्ततिले आएर गर्छ। सबै काम मैले गर्न धवलजी सक्नु भएको छैन, सबै काम सक्नु भएको छैन, केही काम बाँकी छ, धेरै काम मसँग लिस्ट छ, मसँग विचार छ, मेरो आफ्नो भिजन छ, उहाँको आफ्नो भिजन छ। यसकारण म कुन कुन आइडिया निकालेर यहाँ स्वास्थ्य क्षेत्रमा म के काम गर्छु, यहाँका विभिन्न जुन बुढागाडा छन् तिनलाई 3-3 महिनामा स्वास्थ्य जाँच गराउनु पर्यो र आकाशीय पुलको योजना छ, सरसफाई पार्कको योजना छ, शिक्षा क्षेत्रमा हामीलाई फड्को मार्नु छ, महिलालाई कसरी रोजगारमूलक दिउँ। तर यो काम गर्नुभन्दा अगाडि हामी नगरपालिकाको आय कसरी बढाउन सक्छौँ, नगरपालिकाबाट पैसा कसरी ल्याउन सक्छौँ, आर्थिकको व्यवस्था कसरी गर्छौँ, हामी सबै गर्छौँ। यहाँ हामी चाँदीको सडक बनाउँछौँ, तर पैसा छैन भने झुटो वादा कदापि नगर्नुहोस्। चुनावमा यो झुटो वादाले गर्दा अहिले मान्छेले नेताको विश्वास गरिराखेको छैन। यसकारण म झुटो वादामा विश्वास गर्दैन।
Thank you so much Mangalajji, thank you so much. अब म दिनेश थापाजी स्वतन्त्र उम्मेदवार, तपाईँ चाहिँ के छ भिजन ठ्याक्कै भन्नुहोस्।
सबैलाई नमस्कार। मैले सर्वप्रथम त के भन्यो भने चाहिँ बाँके जिल्लामा नेपालगञ्ज हाम्रो नगरपालिकामा ढलै छैन अहिलेसम्म है, ढलै छैन।
एकछिन साथीहरू,
नेपालगञ्ज नगरपालिकामा अहिलेसम्म ढल बनेको छैन होइन।
नेपालगञ्ज उपमहानगरपालिका
हामीले जति पनि देखेका छौँ त्यो चाहिँ नि टेक्निकली त्यसलाई ढल भन्न सकिन्न, त्यसलाई सिवर लाइन होइन, त्यो हाम्रो स्टोम नाली हो त्यो चाहिँ है, पानी बग्ने, सिर्फ पानी बग्नको लागि मात्र नाली हो। त्यसले गर्दाखेरि ढल निकासको समस्या यहाँ छ। त्यो चाहिँ नि हाम्रो नगरपालिकाको बजेटले सम्भवतः त्यसलाई हामीले गर्न सक्दैनौँ। त्यसलाई बृहत बहुवर्षीय योजना, अलिकता ठुलो योजना अनुसारको हामीले चाहिँ त्यसको ढल व्यवस्थापन गर्न सकिन्छ। तर यो हामीले अब भनिरहँदाखेरि के हुन्छ भन्दाखेरि तपाईँको यो जुन पुरानो बस्तीहरूमा अब अहिले फेरि बिचबाट हजुरको ढल निकासको लागि चाहिँ हामीले एक्सकाभेसन गरेर हजुरको त्यो चाहिँ ढल निकाल्न सम्भव छैन। तर जुन हामीले समस्या भोगिरहेका छौँ होइन, जुन हामीले नालीका समस्याहरू भोगिरहेका छौँ, पानी जम्ने समस्या भोगिरहेका छौँ, त्यो हाम्रो स्वयं आफ्नै डिसिप्लिनका कुराहरूले भोगेका कुरा हुन्थ्यो। हामीसँग नाली इनफ छ, मैले सपोर्टमा बोलेको होइन, हामीसँग नाली इनफ छ। किनभने हाम्रो नै अहिले मापदण्ड के छ भने चाहिँ बनिरहेका बाटोहरूमा नाली अनिवार्य छ है। यो चाहिँ स्टोम वाटरको लागि हो, पानी अचानक आउने पानी होइन, बाथरुमका पानीहरूको लागि चाहिँ यो नाली बनेको, यो ढल चाहिँ होइन अहिले पनि बनेको, तर यो चाहिँ अलिकति बुझाइमा फरक भएको हो है। अनि त्यसले गर्दाखेरि के छ भने चाहिँ तपाईँ हामी एउटा जिम्मेवार मान्छे फोहोर कुहिने र नकुहिने हुन्छ होइन। जबसम्म कुहिनु पर्ने फोहोरले त्यति असर गर्दैन नानीलाई, तर जुन हाम्रो नकुहिने फोहोर होइन, सर्ने नसर्ने फोहोरहरूले चाहिँ साह्रै असर गरेको छ। नाली जति पनि बनाउनुहोस्, जबसम्म यो नसर्ने फोहोरहरू चाहिँ हामीले हो फोहोरको व्यवस्थापन मेन चुनौती नै फोहोरको समस्या हो, फोहोरको समस्या मेन चुनौती फोहोरको व्यवस्थापन हो होइन।
त्यसो फोहोरको व्यवस्थापन गर्न बाँकी छ, फोहोरको समस्या छ नेपालगञ्जमा। मुख्य चुनौती भनेको फोहोरको व्यवस्थापन हो।
अर्को कुराहरू चाहिँ अब तपाईँको महानगरको कुराहरू छन् होइन। हामीले आफ्नो नगर नै जुन हामीले जुन चाहिँ अहिलेसम्म हामीले गर्न सकेको छैनौँ भने स्थानीय जुन हाम्रो छिमेकी पालिकाहरू छन् उनीहरू हामीसँग आबद्ध भएर महानगर घोषणा हुनु किन आउनु पर्यो होइन? हामीले त केही त दिनु पर्यो नि। एज ए इक्जाम्पल नेपालगञ्ज नगरपालिकाले केही चाहिँ दिनु पर्यो कि उहाँहरू हामीसँग आउन लालायत हुनु पर्यो होइन। हामी चाहिँ आफै के गर्न सकेका छैनौँ, हामी स्थानीय छिमेकी पालिकाहरू सर पनि हामीले काम गर्न सकिरहेका छैनौँ भनेपछि उहाँहरू के कारणले नेपालगञ्ज नगरपालिकासँग महानगरको लागि कुरा गर्न आउने होइन, अथवा जोइन्ट हुने। अब एउटा कुरा त्यो महानगरको केसमा फेरि के छ भने सबैलाई नेता बन्नु छ, किनभने महानगर काप्यो भने नेताहरूको अब ऱ्याङ्किङ अलिकति कम हुन्छ। हामी अहिले मेयरमा उठेछौँ, भोलि अध्यक्षमा उठ्नु, वडा अध्यक्ष उठ्नुपर्ने हुनसक्छ होइन।
अर्को कुरा चाहिँ हजुरको यो स्वास्थ्यका कुरा छन्, यसमा ठुलो कुरा इस्यु पनि केही पनि छैन। मैले अग्रजले गर्नुभएका नीति नियमका कुराहरूमा हाम्रो देशमा चाहिँ कमी होइन है। नीति नियम अलरेडी बनेको छ तर लागू हुँदैन। लागू गर्ने मान्छे कहाँनिर को छ भन्ने म्यानेजमेन्टका कुराहरू के छ भन्ने कुरामा चाहिँ हो। अब यो हजुरको स्वास्थ्य बिमामा समेत कस्तो छ भनेपछि स्वास्थ्य बिमाको पहुँच चाहिने नर्मल जनताले, नर्मल मान्छेले चाहिँ त्यसमा पहुँचै पुगेको छैन। कर्मचारी छन् हामीसँग सबै छ होइन, तर हामीले त्यो चाहिँ जनतालाई सचेत गर्न सकेको
त्यसो सर्वसाधारण जनताको पहुँचभन्दा बाहिर छ त स्वास्थ्य क्षेत्र
स्वास्थ्य क्षेत्र बाहिर छ।
बाहिर छ, बिमाको समस्या पनि छ।
बिमाका कुराहरू भयो, जुन चाहिँ बिमाको समस्या भयो, अनि जुन एउटा ओल्ड एजको समस्याको कुरा छ होइन, जुन चाहिँ उहाँहरूले भन्नुभयो, प्रायः चाहिँ यहाँ हाम्रो नेपालगञ्ज नगरपालिकामा के देखिरहेका छन् भने जुन हाम्रो यो वृद्ध भत्ताका कुराहरू होइन, अपाङ्गका भत्ताका कुराहरू के देखियो भनेपछि मैले चाहिँ म फ्याक्ट कुरा गर्दाखेरि हाम्रो वडा अध्यक्षहरूको निजी स्वार्थको लागि, निजी स्वार्थ र व्यक्तिगत स्वार्थको लागि चाहिँ उहाँहरूले चाहिँ के गरिदिनु भएको छ भनेपछि सबभन्दा सम्बन्धित नजिकको ब्याङ्कमा खाता खोल्ने ठाउँमा त्यो बुढापाका मान्छेको ब्याङ्क चाहिँ यहाँ नेपालगञ्ज सहरमा खोलिदिएको छ कि स्ट्रेचरमा ल्याएर चाहिँ हजुरको ल्याप्चे लगाएर हजुरको वृद्ध भत्ता वितरण गरिएको छ।
हामी यसबारे फेरि कुरा गरौँला। सुन्नुहोस् दिनेशजी,
हाम्रो यो लगभग लगभग प्रत्येक वडाहरूको नजिक नजिकमा हाम्रो ब्याङ्कहरू छ, त्यहाँ खाता नखोलेर टाढाका वडाहरूको पनि नेपालगञ्ज सहरमा ल्याएको छ। त्यसले गर्दा अब हामीले त्यो कुरा गर्छौँ होइन, ओल्ड एजका कुरा गर्छौँ, तर जुन चाहिँ हामीले सामान्य कुराहरू व्यवस्थापनको कुराहरू छौँ त्यहाँ हामी चुकिरहेका छौँ।
Thank you so much दिनेशजी, पछि कुरा गरौँला फेरि।
हस्।
अब म धवल जवालाजी, तपाईँले सुन्नुभयो सबैको कुरा, चारजनाको कुरा, ठ्याक्कै केही काम बाँकी रहेछ त अब गर्न तपाईँको? किन उहाँहरूको कुरा सुनिसकेपछि तपाईँको प्रतिक्रिया के छ?
यहाँ अब होइन,
किन काम भएको छैन, धेरै काम अधुरा छन्, गर्नुपर्छ।
त्यो त मान्छेको हेर्ने नजरिया पनि हो। ठिक छ, म मान्छु एडिबीको योजना थियो, त्यस्तो 6वटा योजना चलिरहेको थियो, सबै योजनाहरूलाई सफलतापूर्वक सञ्चालन गरियो र सिद्ध्याइयो। एडिबीको 7वटा नगरपालिकामा ल्यान्डफिल साइटको योजना सुरु भयो, फोहोर व्यवस्थापनको। 6वटा नगरपालिकामा ल्यान्डफिल साइटको योजना कोल्याप्स गर्यो। नेपालगञ्ज नगरपालिकामा 2 वर्षबाट फोहोर व्यवस्थापनको समस्या समाप्त भएको छ र अब अझै 40 वर्षसम्म फोहोर फाल्न अथवा त्यसलाई प्रशोधन गर्न समस्या नेपालगञ्जमा अब छैन। हामीका नयाँ बस पार्क बन्यो, राम्रो एउटा एयरपोर्ट छ, करिब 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 कहिले पनि काम सिद्धिन्न। अब आज उहाँहरू चुनावमा हुनुहुन्छ, मेरो विरोध गर्दा त उहाँहरूको एकछिन
होइन, तपाईँकै पार्टीका मेयरका उम्मेदवारले भन्नुभयो अधुरो काम धेरै छ,
ऋषिजी उहाँहरूले मैले गरेको काम राम्रो भयो भन्यो भने त उहाँहरूलाई भोट पनि नपाउला। धवल शमशेर खतम गर्यो, केही पनि गरेन भन्नै पर्ने उहाँहरूको बाध्यता हो। तर तपाईँले नेपालगञ्जको सहर आजको 5 वर्ष कस्तो थियो र आज 5 वर्ष कस्तो छ भन्ने कुरा जनतालाई सोध्दै हुन्छ। म यसमा बहस गर्न चाहँदैन। काम उहाँहरूलाई मेरो शुभकामना छ, आउनुहोस्, राम्रो गर्नुहोस्। मेरो पनि जो मेयर भए पनि जो आए पनि यो नगरपालिकामा एउटा आँखा एउटा खुट्टा रहनेछ। जुन पार्टीको मेयर जो आए पनि यो मेरो सहर हो, मेरो समर्थन मात्रै होइन, समर्थन, सहयोग र सद्भाव 100% रहनेछ।
तपाईँको समर्थन रहनेछ। दशपतिजीले जिते पनि, प्रशान्तजीले जिते पनि, जसले जिते पनि। ल,
तिनटैलाई जो जित्नुहुन्छ, जो जिते पनि मेरो समर्थन र सहयोग 100% रहनेछ।
अब म जनतातिर जान चाहन्छु, जनता के भन्नुहुन्छ? किन जनतालाई म आग्रह गर्न चाहन्छु, आज अलिकति तपाईँहरू अगाडि आएर हात उठाएर प्रश्न सोधिदिनको लागि म अनुरोध गर्न चाहन्छु। तपाईँहरू अगाडि दिनुहोस् त। बालकृष्णजी अलिक ठुलो स्वरले बोलिदिनु होला।
म अधिवक्ता विश्वजित तिवारी, यहाँको भोटर र नागरिक हो, नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 7 को। मेरो प्रश्न छ कि मेरो नेपालगञ्ज उपमहानगरपालिकाको जन्म कहिले भएको हो? अहिलेसम्म मैले डेट अफ बर्थ पाएको छैन। मेयरजीसँग मेरो चाहिँ डाक्टर धवल शमशेर राणासँग छ, मैले उहाँसँग आरटिआई पनि मागेँ, सूचना पनि मागेँ, तर हालसम्म पनि पाएको छैन। मैले कहिले आफ्नो नेपालगञ्ज उपमहानगरपालिकाको मेरो डेट अफ बर्थ के हो, जन्म के हो र मेरो पहिलो चाहिँ मेयर को हो भन्ने कुरा मलाई थाहा छैन। हेर्नुहोस्, त्यस्ता कुरा पनि थाहा छैन जहाँ सामाजिक सद्भावको कुराहरू गरिन्छ, त्यो मैले कहिले थाहा पाउँछु? थाहा पाउने अधिकारबाट म वञ्चित भइरहेको छु। अर्को कुरा के छ भने जहाँ चाहिँ यहाँ खुला दिशामुक्त क्षेत्र हाम्रो नेपालगञ्ज उपमहानगरपालिकालाई घोषणा गरियो, तर चाहिँ यहाँ के छ भने फ्री टोयलेट छैन, क्लिन टोयलेट छैन। हेर्नुहोस्, त्यस्ता जुन जनताको एकदम चाहिँ अति आवश्यक कुराहरू छ। र अर्को कुरा यहाँ सङ्ग्रहालय छैन। हेर्नुहोस्, जुन एकदम चाहिँ नेपालगञ्जमा पहिला ताँगा चल्थ्यो, अहिले ताँगा एकदम चाहिँ हराइसकेको छ। जस्तै गधाको टाउकोबाट सिंह हराए जस्तै नेपालगञ्जमा ताँगा हराएको स्थिति छ। ती त्यस्ता सङ्ग्रहालयहरू किन छैन? नेपालगञ्जमा चाहिने यति अति आवश्यक चिजहरू किन छैन? कसले बनाइदिने हो भन्ने कुरा मेरो एउटा प्रश्न छ। म एउटा भोटर हो, जसलाई जो मसँग चाहिँ त्यस्ता कुराहरू गर्छ भने म त्यस्ता मान्छेलाई मेरो प्रश्न अब जसले दिन सक्छ, मैले प्रशान्तजीसँग, नन्दलालजी, हाम्रो चाहिँ पशुपतिजी, अर्को चाहिँ यङ जो हुनुहुन्छ दिपकजी, उहाँसँग पनि गर्न चाहन्छु।
तपाईँको प्रश्न कसलाई त अब?
जसले दिन सक्छ, मेरो नेपालगञ्ज उपमहानगरपालिका कहिले जन्मेको हो, डेट कसको हो, के हो भन्ने कुरा।
अब यो जन्म भनेको नेपालगञ्ज उपमहानगरपालिका 2017 सालमा नगरपालिका बन्या हो। अफिसियली 2017 सालमा यो नगरपालिका घोषणा भयो नेपाल सरकारले त्यो बेलाको पञ्चायतकालमा।
2017 सालमा।
तर यसको इतिहास के हो भने 1986, 1956, 57मा लखनऊ म्युटिनी, जब अङ्ग्रेजहरूलाई भारतीय सेनाहरूले लखनऊमा कब्जा गरेर राख्यो, जङ्गबहादुर राणा काठमाडौँबाट सेना लिएर ती अङ्ग्रेजहरूलाई मुक्त गरेको क्रममा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर अङ्ग्रेज सरकारले हिज म्याजेस्टी गभर्मेन्टले नेपाल सरकारलाई एउटा तोहफाको रूपमा दिएको हो। त्यो 1857मा म्युटिनी वार पछि। अब यसको जन्म भनेको अनि कर्नल थापाले आएर, जङ्गबहादुरको कर्नल थापाले आएर नेपालगञ्ज सहर बसाउनु भएको 1857 58 को तिर हो। र उहाँ कर्नल थापाको श्रीमतीको नाममा त्यो रानी तलाउ हो। धन्यवाद।
Thank you so much, thank you so much. अर्को प्रश्न सोध, प्रश्न
धन्यवाद। पहिला त म ऋषिजीलाई उपमहानगरपालिका नेपालगञ्जमा स्वागत गर्न चाहन्छु र म आफ्नो परिचय दिन चाहन्छु। म मोहम्मद सफिक बेना, वडा नम्बर 4 को वडा अध्यक्ष अहिले पनि छु। र म पशुपतिजीसँग एउटा मेरो प्रश्न छ। उहाँले जुन एउटा बाचा गर्नुभएछ कि स्वास्थ्यलाई मैले निःशुल्क गर्छु भनेर, त्यो के रणनीति हो र के रणनीति बनाएर उहाँले कसरी गर्ने हो, आधार के छ मात्रै भनेर र खोकेर केही फाइदा छैन।
कसरी गर्ने आधार चाहियो,
र अर्को कुरा म भन्न चाहन्छु प्रशान्त विष्टज्यूलाई, उहाँहरूलाई र पशुपतिजीलाई सही ज्ञानै छैन। स्वास्थ्यमा र शिक्षामा जुन उपमहानगरपालिकाले काम गरेको छ, कुनै पनि नगरपालिका र उपमहानगरपालिकामा भएकै छैन। किनकि हामी एउटा कन्या स्कुल बनाएर सञ्चालन पनि दिइसकेछौँ, जहाँ 20 जना बच्चाहरू थिए। अहिले त्यहाँ 550 बच्चाहरू निःशुल्क पढाइ भइरहेछ र त्यो 8 क्लाससम्म थियो, अहिले 10 क्लास भइसकेछ। र अर्को महिलाहरूको लागि हामी डिग्री कलेज पनि खोलिसकेका छौँ र त्यसमा अब छिटोभन्दा छिटो त्यो सञ्चालनमा पनि आउँछ। र यहाँ कुरा आयो ढल निकासको, उहाँहरूलाई स्मृत गराउन चाहन्छु, उपमहानगरपालिकाको हामी जनप्रतिनिधि आइसकेपछि कान्जीतालदेखि तपाईँको कर्मोहनासँग ढल निकास हामी बनाएर जनतालाई दिइसकेछौँ। र नालाको कुरा गर्दाखेरि हाम्रो सम्पूर्ण नाला बनिसकेछ। तर यहाँ अघि नै मेयर साहबले धवल शमशेर राणाजीले भनिसक्नु भएछ कि बस्तीहरू बढ्दै जान्छन् र यो बाटोघाटो बन्दै जान्छ र नाला बन्दै जान्छ। तर हामी सबै काम स्वास्थ्यमा, शिक्षामा र जीवन बिमा, जुन बिमाको कुरा उठाउनु भएछ, हामी घर दैलोमा पठाएर बिमा पनि गराइसकेछौँ। कुनै पनि काम बाँकी छैन। बचेको काम अब हाम्रो जनप्रतिनिधिजी आउनुहुन्छ, उहाँको काँधमा जिम्मेदारी हुन्छ। र मैले पशुपतिज्यूसँग मेरो प्रश्न छ, त्यसको जवाब म पाउने आशा राखेको छु।
जवाब दिनु पशुपतिजी। Thank you so much, thank you so much.
धन्यवाद, नमस्कार।
आज म सुन्नुहोस् है साथीहरू, एकछिन, आज म नेपालगञ्जवासीहरूलाई र सम्पूर्ण मुसलमान समुदायहरूलाई शुभकामना दिन चाहन्छु। आज ईद हो, ईद पर्व हो, हामी सबैले आज ईद मनाऊ। ईद पर्वको अवसरमा पनि म जनताहरूलाई शुभकामना दिन चाहन्छु। यो सबै नेपालीहरूको लागि छन्, ईदको महत्त्व र प्रभाव बढेको छ। ल बताउनुहोस्।
सफिकजीले जुन कुरा उठाउनुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु, किन मैले क्लियर गर्न पनि खोजिराखेको छु।
हाम्रो बिमा योजना के छ भने हामी 30,000देखि 50,000 जना, सकभर 30,000मै होला। 30,000 जुन विपन्न समुदायका हाम्रो नागरिकहरू छन्, नगरपालिकाले 30,000 जनाको बिमा गर्छ। त्यसको लागि 1.5 करोड रुपियाँको लगानीमा 30,000को बिमा हुन्छ र बाँकी सबैलाई प्रोत्साहन गरेर हामी बिमामा सबैलाई जोड्छौँ। र यो बिमा के छ भने सरकारी बिमाको 700 छ, अहिले 500 रुपियाँमा प्राइभेट सेक्टरको बिमा। र हामी के छौँ भने भेरी अस्पताल र नर्सिङ होम टाइअप गर्छौँ र दुईटै ठाउँमा बिमाको कर्मचारी बस्छ र नेपालगञ्जको नगरपालिकाको कर्मचारी बस्छ र 5,000सम्म उसको जनरल खर्च भयो भने 5,000, बाँकी के छ भने हस्पिटल एडमिट भयो भने 1 लाख रुपियाँसम्मको बिल त्यहीँ ठाउँको ठाउँ क्लियर गरेर हामी त्यो गर्नेछौँ। अर्को उहाँले कुरा गर्नुभयो कि शिक्षाको क्षेत्रको उहाँले गरेको कुराको लागि म धन्यवाद दिन चाहन्छु। तर के छ, खालि एउटा कन्या कलेज र एउटा स्कुलको यस्तो गरेर हुँदैन। टोटल सरकारी स्कुलको स्थिति के छ, के तपाईँहरूले अनुगमन गर्नुभयो? एउटा प्रपर एउटा वार्डको एउटा ठाउँको गरेर हुँदैन। हामी नेतृत्व के गर्छौँ भने सम्पूर्ण नेपालगञ्ज नगरपालिकाको नेतृत्व गरिराखेका छौँ। तर हाम्रो योजना के हुन्छ भने सबै समुदाय सबैलाई समेटेर गर्ने कामको हुनुपर्छ। र अर्को उहाँले भन्नुभयो ढल निकासको कुरा, यहाँको जति पनि ढल निकास छ स्लोपै मिलेको छैन। पानी वार्ड नम्बर 6 मा जानुहोस्, वार्ड नम्बर 7 मा जानुहोस्, वार्ड नम्बर 5 मा जानुहोस्, सब के छ पानी पऱ्यो भने उल्टा घरमा उल्टो ढल निकासको छ। त्यसलाई के छ भने फेरि हामी के योजना राखेछौँ, त्यसलाई रिडिजाइनिङ गराएर फेरि हामीले मर्मत गर्नुपर्छ। तपाईँ फोहोरको व्यवस्थापनको कुरा गर्नुहुन्छ, सफिकजीलाई सहीचोटि भन, मेरो घरको अगाडि पुरा फोहोरै फोहोर फोहोर पार्नु वार्डै वार्ड कतिचोटि उहाँलाई हामीले फोन गरेँ के सफाइको कुरा गर्नुहुन्छ। नेपालगञ्ज नगरपालिकामा
त्यसो भए नेपालगञ्ज उपमहानगरपालिकामा फोहोरको समस्या डरलाग्दो छ।
डरलाग्दो छ। र तपाईँले व्यवस्थापनको कुरा, त्यो एडिबीको जुन ल्यान्डफिल साइट थियो त्यसमा मेरो पनि योगदान छ। मैले त्यहाँको समुदायलाई सम्झाइ बुझाइकन हामीले त्यहाँ उपलब्ध गराएको, त्यसमा अख्तियारमा खिचेको फाइल हामी फिर्ता ल्याएको हो। यहाँको पहिलेको जब एडिबी आउँदाखेरि त्यो व्यवस्थापनले आज तपाईँको त्यो ल्यान्डफिल साइट बन्न सकिराखेको छैन। त्यहाँ जो जनताको कति बवाल थियो, त्यहाँ हाम्रो सबै प्रतिनिधि जुटेर हामीले गरेको कामको प्रतिफल हो। नम्बर 1 त एडिबीको कार्यक्रम पहिले भइसकेको थियो, त्यो 68 सालमा लागू भएको कार्यक्रम डिजाइन इस्टिमेट भएर पहिले कार्यान्वयन टेन्डर समेत भइसकेको थियो, त्यही कार्यक्रमहरू लागू भएछ। त्यसको लागि तपाईँहरूको ठिक छ, तपाईँहरूले पार्टिसिपेसन गर्नुहोला, त्यसको लागि धन्यवाद दिन चाहन्छु। तर त्यो सबै तपाईँहरूकै कारणले हो भन्ने कुरा म
Thank you so much. अब प्रशान्त विष्टजी, तपाईँलाई प्रश्न, उहाँले भन्नुभयो नि त के छ गुरु योजना स्वास्थ्य शिक्षामा? बोलेर मात्रै भएन, भाषण गरेर मात्रै भएन, काम गर्ने योजनाहरू चाहियो।
एकदमै सफिकजीले राम्रो प्रश्न गर्नुभयो, मेरो मित्र पनि हुनुहुन्छ। कुनै बेला मलाई लाग्छ शिक्षा र स्वास्थ्यको हकमा नेपालगञ्जमा मलाई लाग्छ अहिले लुम्बिनी प्रदेश, सुदूर पश्चिम र कर्णाली प्रदेशको मान्छेहरू शिक्षा लिनको लागि नेपालगञ्जमा आउने प्रचलन थियो, स्वास्थ्यको लागि पनि आज आउने प्रचलन थियो। किनभने कहाँ उपचार राम्रो पाउँछ भनेपछि नेपालगञ्ज पाउँछ भनेर मान्छेलाई त्यो विश्वास थियो। मान्छे त्यो विश्वास लिएर नेपालगञ्जमा शिक्षा आर्जन गर्न आउँथे र स्वास्थ्य उपचार गराउन आउँथे। तर आज नेपालगञ्जको अवस्था शिक्षा र स्वास्थ्यमा हेर्नुहुन्छ भने नेपालगञ्जमा शिक्षा नलिएर भारत र काठमाडौँमा पलायन हुने थुप्रै विद्यार्थीहरूको सङ्ख्या बढ्दो छ। स्वास्थ्यमा पनि आज यस्तो अवस्था छ कि मान्छे लखनऊ उपचार र काठमाडौँ जाने अवस्था छ। मसँग के छ योजना भनेपछि शिक्षा र स्वास्थ्यको हकमा लगानीकर्ताहरूलाई आकर्षित गर्ने, शिक्षा र स्वास्थ्यमा ठुलो शिक्षामा लगानी भित्राउने र स्वास्थ्य र उहाँहरूलाई नाफा नउन्जेलसम्म 5 वर्षसम्म उहाँलाई लगानी गर्नुहोस् र स्थानीय कर उहाँलाई छुट दिने र अन्य उहाँहरूलाई बनाउनका निमित्त जे जे सहयोग गर्नुपर्छ त्यसले गर्दा रोजगारीको अवसर पनि बढ्छ। नेपालगञ्जमा आफ्नै शिक्षा र राम्रो स्वास्थ्यको अवस्था भयो भने अनि बल्ल मैले भन्न सक्छु,
हाम्रो देशमा नेताहरूले स्कुल सञ्चालन गरेका छन्, निजी स्कुलहरू कति छन्, अनि तपाईँहरूले निःशुल्क शिक्षा दिन सक्नुहुन्छ? सबै व्यापारमा लागिसक्यो, व्यापारमा
मैले सक्छु।
सबै मान्छेहरू व्यापारमा लागिसक्यो, अब शिक्षा क्षेत्रमा पनि व्यापारमा।
नेपालगञ्ज उपमहानगरपालिकामा मैले दिन सक्छु, देशमा चाहिँ मलाई थाहा छैन। नेपालगञ्ज उपमहानगरपालिकामा एकदमै हुन्छ।
नेपालगञ्ज उपमहानगरपालिका हुन्छ निःशुल्क शिक्षामा।
निःशुल्क मैले भनेकै छैन, गुणस्तरीय शिक्षा दिन्छु भनेको छु। मैले निःशुल्क शिक्षा भनेकै छैन, मैले गुणस्तरीय शिक्षा दिन्छु भनेको छु।
Thank you so much. अब प्रश्न, तपाईँ भन्नुहोस्, म दिन्छु ला। ए तपाईँ
म अशोक कर्मचारी नेपालगञ्जबाटै। मेरो जिज्ञासा छ वर्तमान मेयर साहब धवल शमशेर राणाजीलाई। उहाँ तपाईँ 2054 सालमा पनि मेयर हुनुभएको थियो। त्यतिखेरको जुन एउटा लोकप्रियता र नाम तपाईँको थियो, त्यसबाट धेरै आशा गरेका थिए नेपालगञ्जवासी जनताले, धवल शमशेर राणा मेयर भएपछि अझै पहिलाको भन्दा राम्रो काम हुनेछ भनेर। त्यो बेलामा तपाईँको जुन नाम थियो, साँच्चै भन्नुपर्दा यसपालिको तपाईँको कार्यकाल त गुमनाम भएर बित्यो। गुमनाम भएर बित्यो भन्दा फरक पर्दैन। र म एउटा कुरा के भन्न चाहन्छु भने, अघि यहाँ मेयरका प्रत्याशीजीहरूले भनिसक्नु भएको छ, तपाईँहरू निर्वाचित भएर आउनुभन्दा अगाडि तय भएका कार्यक्रम, सुनिश्चित भएका बजेटहरूबाट जुन बनेका अहिले एडिबीका कार्यक्रम, ल्यान्डफिल, बस पार्क, धेरै कुराहरू अहिले चाहिँ सम्पन्न भएका छन्। त्योहरूको पौरखमा आत्मरतिमा रमाउनु बाहेक तपाईँको कार्यकालमा उल्लेखनीय काम के भयो? शिक्षाको कुरा गर्नुभयो, तपाईँकै वार्डभित्र त्यो शारदा स्कुल हेर्नुहोस् के हालत छ, तपाईँ बसेकै घरमा वार्डमा त्यो जुद्ध संस्कृति स्कुल हेर्नुहोस् के हालत छ। यो नेपालगञ्जको सामुदायिक विद्यालयहरूको हालत के छ हेर्नुभएको छ? म तपाईँको नजिकै बस्छु, मलाई तपाईँको रौँ रौँ चिरा चिरा थाहा छ। तपाईँ हिजो जुन पार्टीबाट उठ्नुभयो, जित्नुभयो, त्यो बेलामा तपाईँले राम्रो गर्नुभयो, नेपालगञ्जवासीले प्रशंसा गरे, यसपालि त्यही आशले तपाईँले भोट पाउनुभयो। एउटा भोट दाइलाई, एउटा भोट दाइलाई भनेर तपाईँले सबैको भोट खानुभयो। तर जनताको त्यो आशा र विश्वासमाथि तपाईँको अहिलेको कार्यकाल बिल्कुल असफल रह्यो भन्ने मेरो ठहर छ।
मेरो मित्र नेकपा एमालेको सक्रिय कार्यकर्ता हुनुहुन्छ, मैले जनतालाई जनाइदिएको। मेरो मित्र एकछिन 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 एकछिन, अब एकछिन
एकछिन एकछिन बोल्न दिनुहोस् न, बोल्न दिनुहोस् न।
एकछिन, उहाँ एकछिन, अब सुन्न पर्यो। उहाँले एउटा दृष्टिबाट मलाई हेर्नुहुन्छ, मलाई कुनै आपत्ति छैन, मेरो पडोसी पनि हो, मेरो मित्र पनि हो, कुनै बेला हामी धेरै सँगै काम गरे हो, तर हेर्ने नजरिया त्यो भयो हो भनेर मैले भने हो। कति भयो कति भएन, कुनै पनि काम 5 वर्ष 10 वर्ष लाग्छ। नेपालमा धेरै कामहरू सुरु हुन्छ तर थोरै मात्रामा मात्रै सम्पन्न हुन्छ। मैले अघि नै भनिहालेँ नि, ल्यान्डफिल साइटको सुरुवात म आउने भन्दा पहिले भयो। 7वटा ल्यान्डफिल साइट एडिबीले देशमा सुरु गर्यो, 6वटा कोल्याप्स भयो, एउटा नेपालगञ्जको 2 वर्षबाट सञ्चालन भएको छ। तमाम बाटोहरू एकछिन, तमाम बाटाहरू एडिबीले र विभिन्न संस्थाहरूले सुरु गरे, अहिले पनि कम्प्लिट हुन सकेका छैनन्। नेपालगञ्ज उपमहानगरपालिकामा सुरु भएका बाटोहरू समयभन्दा पहिले कम्प्लिट गरेर ठेकेदार गइसके। कुनै पनि कार्यक्रम 5-6 वर्ष 7 वर्ष लाग्छ, निरन्तरता दिनुपर्छ। कार्यक्रम आउँछ जान्छन्, सञ्चालन गर्ने विधि, सञ्चालन गर्ने नीति र सञ्चालन गर्ने दक्षता हुनुपर्छ। धन्यवाद।
नन्दलालजीले बोल्दै हुन्छ है अब, अलि ठुलो स्वरमा।
धन्यवाद। आज त म कस्तो कहाँ बसेको थाहा छैन, किनभने आजको एजेन्डा हो हामी चारजनाको। आजको एजेन्डा धवल शमशेर होइन, हामी के गर्ने हो यो बोल्नु पर्ने हो। राजा वीरेन्द्रले के गर्यो त्यो समीक्षा गर्ने होइन। आज जुन यो कार्यक्रम राखेको छ यो स्थानीय तहको निर्वाचन 2069 विशेष राखेको छ। हामी के गर्छौँ? धवल शमशेरले अघि न यो काम गरेन, पछि उहाँले भन्नुभयो होइन ढल त बन्यो तर उसको बहाव गर्ने निकास मिलेन। ऊ धवलजीलाई हामीले दोष दिएर अब मतलब छैन। अब धवलजीले जे जे काम छुटाएको छ जुन त्यो काम हामी पुरा गर्नेछौँ।
त्यो काम तपाईँ पुरा गर्नुहुन्छ।
यो हाम्रो प्रतिबद्धता हुनु पर्यो। र
अब प्रश्न।
धेरै।
Thank you so much, thank you so much Nandlalji, thank you so much. अब प्रश्न आयो, पछाडि जाउँ, पछाडि होइन अगाडि आउँछौँ। पछाडि तपाईँ एकछिन है साथीहरू,
सबैलाई
एकछिन सोधिहाल्नुहोस् अनि तपाईँलाई, बोल्नुहोस् बोल्नुहोस्, अनि तपाईँलाई दिन्छु, तपाईँलाई दिन्छु अनि तपाईँलाई।
सम्पूर्ण देशमा आसीन मेयरका उम्मेदवारहरूलाई म दिपेन्द्र कुमार जोशीको तर्फबाट हार्दिक शुभकामना र नमस्कार टक्र्याउँछु।
ए बालकृष्णजी उता दिनुहोस्, त्यसपछि उता एकछिन।
मेरो प्रश्न बाटोको, ढलको, स्वास्थ्यको, शिक्षाको छैन र मैले लगभग लगभग सबैको घोषणापत्र, प्रतिबद्धता पत्र हेर्ने मौका पनि पाएँ। मेरो प्रश्न नम्बर सबैको लागि हो, यो लागु पदार्थसँग सम्बन्धित छ। यो बाँके नेपालगञ्ज कतिौँ नम्बरमा पर्छ होला नेपालभरिमा? नम्बर 1 प्रश्न। नम्बर 2, यो खुल्ला नाका छ। खुल्ला नाकाबाट भित्रिएर नेपालगञ्जमा कतिवटा सुधार केन्द्र, रिह्याब सेन्टरहरू छन्, जसबाट युवाहरू कसरी यसमा फँसेका छन् भन्ने कुरामा कसैको घोषणापत्रमा, कसैको प्रतिज्ञापत्रमा, कसैको भाषणमा, कसैको शिक्षामा छ भन्ने मलाई लाग्दैन। र तेस्रो कुरा, यो नाकामा बाट भित्रिने लागु पदार्थ जुन नेपालमा गैर कानुनी रूपमा छ, त्यस विषयमा कसैको पनि, चाहे वडा अध्यक्ष होस् चाहे मेयरका प्रत्याशी उम्मेदवारहरू, यो देखेको छैन। र यहाँ 17वटा रिह्याब सेन्टर छन्, जुन बेला 5वटा थियो भने अहिले 17वटा रिह्याब सेन्टर छन्, जसको अवस्था हामीले अहिले चेक जाँच गर्ने भने लागु पदार्थ सेवनकर्ताहरू रङ्गशाला भरिन्छन्। यो विषयमा तपाईँहरूको ध्यान जाओस्, मेरो शुभकामना छ। यसले युवाहरू रोजगारका कुरा, स्वास्थ्यका कुरा, शिक्षाका कुरालाई पछाडि राख्छ भन्ने मेरो शुभकामना छ। किनभने सबभन्दा पहिला इन्डियाबाट आउने, नाकाबाट आउने लागु पदार्थ जुन आर्थिक प्रलोभनमा काम गरिन्छन्, त्यस्ता विषयमा अब आउने मेयरका प्रत्याशीहरूले, मेयरका उम्मेदवारहरूले अथवा विजयी उम्मेदवारहरूले यसमा ध्यान जाओस् भन्ने शुभकामना सहित मेरो भनाइ यहाँ राख्छु। धन्यवाद।
लागु पदार्थ र दुर्व्यसनको बारेमा एकदम राम्रो कुरा आयो, राम्रो कुरा आयो, राम्रो कुरा आयो। किनभने युवाहरूको लागि छ नि यो अत्यन्त महत्त्वपूर्ण कुरा हो लागु पदार्थ र दुर्व्यसन। त्यो अन्त्य गर्नुपर्छ तपाईँहरू सबैले, त्यो हिम्मत गर्नुपर्छ। अब अर्को प्रश्न अनि त्यसपछि म उत्तरको लागि आग्रह। प्रश्न
हेलो,
बोल्नुहोस् बोल्नुहोस् बोल्नुहोस्
म चाहिँ, मेरो नाम चाहिँ जीवन सिंह राठौर हो। म प्रोफेसनले चाहिँ एसिस्टेन्ट प्रोफेसर हो। मेरो प्रश्न चाहिँ हाम्रो यो राप्रपाको मेयर साहबलाई, यो नन्द हजुर नन्दलाई मेरो प्रश्न के छ भने उहाँलाई, उहाँको कहीँ कतै फेसबुकमा मैले धेरै पढेँ, के अरे राजनीतिक म बनिया हुँ, बिजनेस पोर्टफोलियो नाफा घाटा म जान्दछु, त्यो मात्रै होइन राजनीतिक नाफा घाटा पनि म राम्रोसँग जान्छु भन्ने कुरा चाहिँ धेरै पढ्यौँ हामीले।
नन्दलालजीलाई।
र मैले चाहिँ उहाँलाई जिज्ञासा के राखेको भने नाफा घाटैकै लागि त हो के त हामीले चाहिँ केन्द्र छोडेर चाहिँ राप्रपा आएर कहाँ राजावादी कहाँ राजा विरोधी, रातारात कसरी यो पोर्टफोलियो हुन सक्छ र उहाँलाई के आधारले हामीले उहाँलाई विश्वास गरेर अहिले उहाँलाई भोट हाल्ने? एक नम्बर। अब म चाहिँ जनताले सर्वस्वीकार्य सायद अब हुने मेयर चाहिँ प्रशान्त विष्टजी हो। उहाँलाई एक दुईटा प्रश्न म सोध्न चाहन्छु। नगरपालिकाभित्र नेपालगञ्ज नगरपालिका पुरानो सहर हो र यो कोलियै कोलियाको सहर हो र यति धेरै कोलिया छन्, केही धवलशमशेर मेयर साहबको पालामा चाहिँ केही स्तर उन्नति भएको छ, नभएको होइन, तर ती कोलियाहरू यति अतिक्रमित छन्, सबका सेफ्टी ट्याङ्की छन्, तर तिनी कित्ता काट भएका कोलियाहरू हुन्, कसैका निजी होइनन्। भनिसकेपछि त्यस सम्बन्धी चाहिँ तपाईँको धारणा के छ? एक अर्को कुरा के भन्छन् के नेपालगञ्ज सहर कुन हो भनेर भन्दाखेरि प्लेनबाट हेर्नुपर्छ, जहाँ चाहिँ थुचुक्क टाउको छोपेर बसेका हुन्छन् त्यो चाहिँ नालीमा बसेका हुन्छन्, त्यो चाहिँ नेपालगञ्ज सहर हो भनेर यसरी चाहिँ बदनाम गरिएको छ। हुन पनि स्वाभाविक कुरा हो। बजारको क्षेत्रमा जानुहोस्, कहीँ एउटा सार्वजनिक शौचालय छैन। भनिसकेपछि त्यो सार्वजनिक शौचालय सम्बन्धी तपाईँको के कस्तो अवधारणा छ, यो कुरा चाहिँ म जान्न चाहन्छु।
Thank you so much, thank you. अब अर्को प्रश्न, त्यसपछि मात्र उता पछाडि जाऊ, पछाडि बालकृष्णजी।
नमस्कार।
म शैलेन्द्र व्यास, म पनि यो नगरको एउटा
तपाईँको प्रश्न कसलाई
मेरो प्रश्न सबैलाई म प्रश्न आउँदैछ मेरो सर।
भन्नुहोस्।
सबभन्दा पहिला त हामी उम्मेदवार मेयर प्रसादजी हुनुहुन्छ, उहाँले भनेको कुरा वास्तवमा कसरी सत्य हो, त्यो म एउटा कुरा सोध्न चाहन्छु। अर्को कुरा के हो भने यो म कसैलाई
त्यो त जनताले 30 गते फैसला गर्ने हो क्या, कसैले भन्यो 30 गते जनताले मतदान गरिसके थाहा हुन्छ।
त्यो 30 गते फैसला गर्ने हो। अहिले प्रसादजी मेयर रहेका थिए उहाँ हाम्रो नन्दलालजी, हाम्रो उहाँ अहिले मेयर हुनु भएको छैन, अहिले मेयर त हाम्रो धवलजी हुनुहुन्छ। त्यो कुरा काट्नु। हामीले यो नगर बाँके, बर्दिया, कञ्चनपुर, कैलालीलाई मरेको मान्छेको लागि उसको 14 क्रियाक्रमको लागि स्थानीय सरकारले लिनुपर्ने दायित्व, हेलो सर, स्थानीय सरकारले लिनुपर्ने दायित्व, फ्रीमा लकडी, उचित सौदाको व्यवस्था, आज दाउराको अभावको कारणले इलेक्ट्रिक सौदाको व्यवस्था त्यो हुन सकिरहेको छैन। त्यसमा मैले पिआई गरेँ, बाँके, बर्दिया, कञ्चनपुर, कैलाली चारैजनालाई यो आदेश भएछ हाम्रो पूर्णबाट कि यो दायित्व नगरपालिकाको स्थानीय सरकारको हो, त्यो कहिले पुरा हुन्छ? उहाँहरूले चारैजनाले हाम्रो प्रश्न छ, कसरी पुरा गर्नुहुन्छ? धन्यवाद, नमस्कार।
Thanks. अब बालकृष्णजी पछाडि पछाडि बालकृष्णजी
मेरो लास्ट दाइ, म विद्यार्थी सम्बन्धी प्रश्न सोध्न चाहन्छु। सम्पूर्णमा नमस्कार। म पहिलो प्रश्न धवल शमशेर राणाज्यूलाई सोध्न चाहन्छु। तपाईँले छात्रा विश्वविद्यालय नेपालगञ्जमा ल्याउनु भयो र उद्घाटन गरी पनि सक्नुभयो। तपाईँले कुन विश्वविद्यालयबाट अनुमति लिएर उद्घाटन गर्नुभयो? मलाई लाग्छ त्यहाँ कुनै पनि विश्वविद्यालयले अनुमति दिइसकेको अवस्था छैन। पहिलो प्रश्न धवल शमशेर राणाज्यूलाई र दोस्रो प्रश्न कङ्ग्रेसको उम्मेदवार प्रशान्त विष्टज्यूलाई। तपाईँलाई म के प्रश्न गर्न चाहन्छु भने तपाईँ महेन्द्र मोहन क्याम्पसको दुधै कार्यकालको सोभियु उपसभापति, तपाईँको राजनीतिक सुरुवात महेन्द्र मोहन क्याम्पसबाट भएको, तर पनि तपाईँको यहाँ प्रधानमन्त्री सुशील कोइराला हुनुभयो, तपाईँ कङ्ग्रेसको नेता भइसकेपछि तपाईँको यहाँ उमा थापाज्यू उपमेयर भइसक्नुभयो, तर पनि तपाईँले एकचोटि पनि त्यो क्याम्पसलाई हेर्नुभएको छैन। छात्रावास, महिला छात्रावासको पनि त्यहाँ अवस्था एकदमै नाजुक छ। क्याम्पसको अवस्था पनि भवनहरू तपाईँको जीर्ण भएर माथिबाट खस्ने अवस्था छ होइन। यो विषयमा तपाईँले एउटा आफूले उपसभापति भएको क्याम्पस हेर्न सक्नु भएन भने यो उपमहानगरपालिकालाई कसरी हेर्न सक्नुहुन्छ? मेरो प्रश्नको जवाफ यति नै हो। धन्यवाद।
Thanks. अब लास्टमा जाऊ है, लास्टमा अनि महिलालाई यहाँ अगाडि
धन्यवाद माइक दिएमा। मेरो प्रश्न यो मेयर उम्मेदवार, प्रमुख उम्मेदवार नन्दलाल वैश्यज्यूलाई हो।
नन्दलालजीलाई
उम्मेदवार प्रशान्त विष्ट स्वतन्त्र र पशुपति दयाल मिश्र, तर एक संस्थामा टेस्ट मास हुनुहुन्छ नन्दलाल वैश्य। प्रतिबद्धता दिनुभएको थियो कि सभागृह बनाउँछु, त्यो रूपमा मैले देखेन र अहिले सुन्छु कि उहाँको मनोनयन प्रश्न उद्योग व्यापार सङ्घको एउटा सानो प्रतिबद्धता पुरा गर्नुभयो। मेरो कुरा अनुसार जित्ने विष्टकै छ मेयर उम्मेदवार, पर मेयर भए एउटा संस्था तपाईँबाट हामी नेपालगञ्ज भोटरवासीले के आशा गर्ने? धन्यवाद।
Thanks. अब पछाडि को पछाडि को ल एकजना पछाडि लिनुहोस् त, यहाँ महिलालाई दिनुहोस्।
हेलो,
ल अलिकति अगाडि आएर बोल्नुहोस्, अलि माइकको समस्या छ, अलिकति अगाडि आएर बोलिदिनुहोस्, मेरो आग्रह छ यहाँलाई।
सबैलाई धेरै धेरै धन्यवाद। मभन्दा पहिलाको वक्ताहरू पनि धेरै कुरा गरिसक्नु भएको छ, तर मलाई एउटा उहाँ मेयरसी पूर्व मेयर हाम्रो उहाँसँग एउटा मात्रै क्वेसन गर्न मलाई आज इच्छा लाग्यो, किनभने अब यहाँ मुस्लिम बहुमूल क्षेत्र हो।
मुस्लिम र मधेसी बहुमूल क्षेत्र हो अनि हाम्रो परिकल्पना गरेको 40 कोठे कलेज पनि खुलिसक्यो। हामी हेरिरहेको छौँ, हामी पनि लोकलकै मान्छे हो। म तलत परवीन खान वार्ड नम्बर 8 मा बसिरहेको छु। मेरै घरको वरिपरि नै त्यो कलेज खुलेछ, तर त्यसमा मुस्लिम महिला अनि मधेसी महिलाको मैले केही पनि सहभागिता हेरेको छुइनँ, किनभने कलेज महिलाको लागि खुलेछ, त्यहाँ प्रिन्सिपल भएको जेन्ट्स मान्छे हो। हामी को एजुकेसनभन्दा अलिक फरक भएको लागि कलेज खोलेछौँ अनि स्थापना गरेँ, हाम्रो परिकल्पना पनि पुरा भइसकेछ। तर मेरो क्वेसन यो छ भने त्यहाँ जेन्ट्स प्रिन्सिपल किन राखेछन् त? के हामी क्यापेबल छैनौँ? महिला क्यापेबल छैनन्? यहाँ आइएड बिएड गरेको अरू क्वालिफाइड महिलाहरू छैनन्? भ्याकेन्सी खै त? भ्याकेन्सीमा हाम्रो सहभागिता खै त?
ल, यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। मेरो प्रश्न चाहिँ अहिलेको तत्कालीन मेयर साहब हाम्रो डाक्टर धवल शमशेर राणाज्यूलाई छ। उहाँले कान्जी हाउस खोल्नुभयो, तर गाईहरू त त्रिभुवन चोकमा चरिरहेको छन्, बस पार्कमा चरिरहेको छन्। उहाँले घुम्ती शौचालय सञ्चालन गर्नुभयो, शौचालय त कहाँ थन्किएको छन्, कहाँ गएको छन्, यसको जवाब दिनु होला। धन्यवाद।
ल अब सबैले एकतारी जवाब दिउँ। नन्दलालजी तपाईँबाट सुरु हो नि, अनि त्यसपछि उहाँलाई अगाडि। अब एकछिन जवाब सुनौ
साथीहरू धन्यवाद, साथीहरू धन्यवाद। मेरो पहिला
एकछिन है,
दुईटै मित्रलाई बहुत बहुत धन्यवाद छ। तिनी यत्रो ज्ञानी मित्र छन् कि को जित्छ को हार्छ तिनी आफै पहिल्यै चुनावभन्दा अगाडि फैसला गरेर, यसको मतलब ऊ कुनै पार्टीबाट सल्लाह गरेर आउनुभएछ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। र यो नाफा घाटाको कुरा गर्नुभयो, हो म व्यापारी मान्छे हो, नाफा घाटा कसको हेर्छु? जनताको हेर्छु। जनतालाई केमा नाफा छ? म अनर्गल बोल्दैन, किन म व्यापार सङ्घको सदस्य, उपाध्यक्ष, अध्यक्ष र दसौँ संस्थाको लिडर भएको हुनाले म जे बोल्छु त्यो गर्छु, जे गर्छु त्यही बोल्छु। यसकारण म उहाँ मित्रलाई भनिदिउँ कि मैले झुटो बोल्दैन। र उहाँले भन्नुभयो तपाईँ माओवादीबाट यता किन आउनुभयो रातोरात? म उहाँलाई जवाब दिन चाहन्छु, माओवादीले योभन्दा अगाडि पनि गठबन्धन गरेको थियो, त्यो बेला पनि हामी अर्कोको सहयोग गर्यौँ, यहाँ पार्टीको हैसियत मान्नु भएन, फेरि 5 साल कुरे, फेरि 5 साल कुरे, फेरि 5 साल कुरे, 5 साल कुरेपछि फेरि पनि गठबन्धन भयो। पहिला पार्टी कोलाप्स गर्नुभयो, पछि गठबन्धन भयो। अब गठबन्धनमा हामीलाई चित्त बुझेन। हामी जुन ठाउँमा बस्छौँ आफ्नो हैसियत चाहन्छौँ, अरूको बैशाखीमा हिँड्दैन। गठबन्धनको यो गठबन्धन भनेको धोका हो, कहिले पनि नबुझ्छ। यहाँ एउटा पार्टीको साथीलाई मिलाउन हम्मे हम्मे हुन्छ। यहाँ 5वटा गठबन्धन छन्, 5 सौतेलीहरू एक ठाउँमा छन्। तिनको घोषणा पत्र अलगै छ, तिनको चुनाव चिन्ह अलगै छ। यो गठबन्धनबाट कदाचित हुन त जित्दैन कोही, जित्ने हामी नै हो। राजेन्द्र लिग्देलको जुन एउटा भनाइ छ कि हामी भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार गर्न दिँदैनौँ, भ्रष्टाचार गर्यो भने आफ्नो आमाको रगत खाने, यो र मैले पनि घोषणा पत्रमा लेखेको छु, मैले आफ्नो पाएको तलबमा र मेरो उपमेयर एक पैसा पनि हामी तलब चाहिँ आफ्नो काममा लगाउँदैन, सबै सामाजिक सेवामा हामी लगाउनेछौँ। यसकारण कदाचित यो गठबन्धन जित्यो भने त्यो नगरपालिका लडाईँको कबड्डीको अखाडा हुन्छ, यस सबैलाई मिलाउन बहुत गाह्रो हुन्छ। यसकारण म आफू चाहिँ व्यापार सङ्घको अध्यक्ष हुँदा 16 घन्टा लोड सेडिङ थियो,
बताउनु, बोल्नुहोस्।
16 घन्टा लोड सेडिङ थियो। त्यो लोड सेडिङ मुक्त पार्ने काम मैले गरेको छु। र नेपालगंजमा सीसीटीभी क्यामेरा लाग्यो, नेपालगंजमा चाहिँ सडक चौडा गर्न पनि त्यो बेला स्थानीय सरकार थिएन, त्यो पनि मैले मेरो व्यापार सङ्घले काम गर्यो। यसकारण म झुटो नबोलेर जति काम धवलजीले गर्नुभएछ तिनलाई म सम्मान गर्न चाहन्छु। आदरणीय साथीहरू, आफ्ना अग्रजले आफ्ना अग्रजले गरेको कामलाई हामी सम्मान गर्नुपर्छ र तपाईँले क्वेश्चन धवलजीसँग गर्ने होइन, हामी चारजीसँग गर्ने हो कि हामी के के काम गर्छौँ, हामी तपाईँलाई जवाब दिन्छौँ।
Thank you so much.
र अर्को जवाब थियो सभागृहको।
एकछिन साथीहरू, एकछिन धैर्य, एकछिन अनुरोध गर्न चाहन्छु साथीहरू, आज तपाईँहरूले छ नि सुन्नको लागि समस्या भइरह होला, तपाईँले एकदम नबोलिदिनुहोस् है।
साथीहरू, सभागृह चाहिँ हाम्रो यीभन्दा अगाडि कृष्ण दाईको पालामा पहिला नेपाल सरकारले हक भोग गर्नलाई दिएको हो। पछि केही कारणले ठुलो अर्बौंको बजेट नेपाल सरकारले दिन्छु दाती निकाले खोज्यौँ, चाइनाको चाहिँ हाम्रो चाहिँ आयो, हाम्रो ठुलो ठुलो लगानीकर्ता तिनलाई पनि गुहारियो, तर त्यो काम अलि ढिलो भयो। अनि कृष्ण सरकारको अर्को नीति आयो कि जति लिजका जग्गा छन् सबै लिजमा दिने, जति अनुदानका जग्गा छन् लिजमा दिने। अब लिजमा हो कृष्ण दाईले, हाम्रो पूर्व अध्यक्षले लिजमा लियो भने हामी तिर्न सक्दैनौँ, व्यापार सङ्घको भवन बेचेर पनि हामी तिर्न सक्दैनौँ। उहाँले हामी लिज दिन्न भनेर चाहिँ लडाइँ गर्नुभयो, त्यहीमा हाम्रो त्यो जग्गा गयो। जग्गा गइसकेपछि त्यो जग्गा ल्याउन मैले प्रयास गरेँ।
Thanks
अनि म तपाईँलाई फेरि दिलाउँछु याद, जति जुम्मा लिए थिएँ काम त्यो सर्वविदित छ र धेरै काम गर्न बाँकी छ। यो नगरमा त्यो कामलाई पुरा गर्नेमा प्रतिबद्धता जनाउँछु।
thank you so much, thank you so much नन्दराजजी। अब पशुपतिजी, धेरै प्रश्नहरू आयो, एकदम समरीमा उत्तर दियो, धेरै प्रश्नहरू आउँदैछ फेरि,
धेरै प्रश्नहरू आइसकेका छन्। एउटा भाइले लागु औषधिको सम्बन्धमा लागु औषधिको कुरा आएछ, यो एकदम सेन्सिटिभ विषय हो र यसमा के छ भने हैन, यो लागु औषधिको कुराहरू जुन आएछ त्यो एकदम हैन,
होइन सुनिरहेको छ, भन्नुहोस् न
यो जुन लागु औषधिको विषय आएको छ त्यो लागु औषधिको विषय एउटा भाइले राख्नुभयो, यो एकदम सेन्सिटिभ विषय छ र यसमा हामी पूर्ण प्रतिबद्ध छौँ।
अलि।
तर यसको के छ भने कार्ययोजना बनाइकन विज्ञहरूसित सल्लाह गरिकन नै यो कार्ययोजना कार्यान्वयन हुन्छ। हामीले सुरुमै घोषणापत्रमा के भनिसकेका छौँ भने नियम कानुनको बारेमा विज्ञहरूसित सल्लाह लिएर हामी अगाडि बढ्नेछौँ। र सौदागृहको कुराहरू हाम्रो एकजना साथीले उठाउनु भएछ। हाम्रो प्रतिबद्धता पत्रमै हामी नेपालगंजमा सौदा गृह निर्माण गर्छौँ भन्ने प्रतिबद्धता जनाइसकेका छौँ। र हाम्रो एकजना भाइले क्याम्पसमा विष्टजीलाई भन्नुभयो, तर के छ म जीविसा सभापति हुँदाखेरि त्यहाँ एमए क्लास सञ्चालन भएको जानकारी गराउन चाहन्छु। र म जीविसा सभापति भएको बेला विभिन्न आयोजनाहरू हामीले त्यो चाहे धम्बोझी माध्यमिक विद्यालय हो त्यसको पुरा डिजाइन एस्टिमेट गराएर टेन्डर गराएर इन्डियन एम्बेसीबाट निर्माण गर्ने कुरा होस्, चाहे त्यो यो तपाईँको यो पशुपति शिक्षा मन्दिरको बिल्डिङ निर्माण गर्ने कुरा होस्, चाहे त्यो लगायत यो पुस्तकालय महेन्द्र पुस्तकालयको बिल्डिङ, यो तपाईँको वृद्धाश्रमको बिल्डिङ जुन टाइममा हामी पदमा थियौँ त्यो टाइममा गरेका छौँ र कसैले अनियमितता भ्रष्टाचारको कुरा उठाउन सकेको छैन। म सुकुम्बासी आयोगमा पनि बाँके र बर्दिया इन्चार्ज भएर बसे, त्यो टाइममा गर्दाखेरि पनि धेरै लाल पूर्जाहरू वितरण गऱ्यौँ, तर हाम्रो माथि कसैले अनियमितता गर्यो भ्रष्टाचार गर्यो भन्ने कुराहरू ल्याउन नसकेको हुनाले हामी के भन्न चाहन्छौँ भने काम गर्ने अवसर मिल्यो भने बढीभन्दा बढी काम गर्नुपर्छ र यो अवसर जनताले हामीलाई दियो भने हामी काम गरेर देखाउँछौँ। धन्यवाद।
Thank you so much. अब धवल शमशेर बालाजी,
मलाई लाग्छ मलाई खासै प्रश्न थिएन, त्यो महिला कलेजको कुरा आएको थियो। त्यो महिला कलेज पहिले त विश्वविद्यालय होइन है, त्यो निशुद्ध नेपालगञ्ज उपमहानगरपालिकाले मुस्लिम र मधेसी महिलालाई टार्गेट गरेर गर्ल्स कलेज, महिला कलेज बनाएको हो। त्यसको एफिलिएसन पूर्वाञ्चल विश्वविद्यालयसित करिब करिब टुङ्गो लगाइसक्यो, पूर्वाञ्चल विश्वविद्यालयसित टुङ्गो लगाइसक्यो, प्रोसेसमा छ। हामीले हामीले कलेजको एकछिन भवनको उद्घाटन हामीले कलेजको गरिसक्यौँ। भिसी साहबै आउनु भएको थियो, भाइस चान्सलरै आउनु भएको थियो, हामीले उद्घाटन गऱ्यौँ। र म्याडमको एउटा क्वेसन थियो कि त्यहाँ महिला
मुस्लिम महिलाहरू।
लेक्चरहरू टिचरहरू छैनन् भनेर, त्यो सुरुवातै गरेका छैनौँ हामीले, विज्ञापन खोलेकै छैनौँ। विज्ञापन एकछिन एकछिन म्याडम, त्यो सुन्नु त, म्यानेजमेन्टको मात्रै हो, प्रिन्सिपलको नियुक्ति भएको छ, टिचरहरूको लेक्चररहरूको नियुक्ति भएको छैन। अब प्रिन्सिपल त अब एकछिन, प्रिन्सिपल त योग्य व्यक्तिलाई, सञ्चालन गर्न सक्ने व्यक्तिलाई, नयाँ कलेज सुरुवात गर्न सक्ने व्यक्तिलाई नियुक्ति भएको हो। पुरुष पनि हुन सक्थ्यो म्याडम, महिला पनि हुन सक्थ्यो। अब अहिले पुरुष भए अर्को पालि महिला होला, त्यसमा छुट्याउने कुरा आएन। महिलाले नसक्ने भनेको छैन मैले। अहिलेको स्थितिमा एकजना अनुभवी व्यक्तिलाई नियुक्ति पाएको तपाईँहरूलाई थाहै थाहा छ। हामीले सबै फिसहरू तिरिसक्यौँ। अब यसको प्रोसेस हुन्छ, यसको प्रोसेस अन्तर्गत गएको छ, उताबाट टोली आउँछ, तर हामीले आश्वासन पाछौँ। अब बिल्डिङ बनिसक्यो, पैसा हालिसक्यौँ, सबै कुरा भइसक्यो, अनुमति त नदिने कुरै आउन्न। एउटा सीमाङ्कृत महिलाहरूको लागि एउटा स्कुल हो, यो केटीहरूको लागि स्कुल हो, उनीहरू एकदमै सकारात्मक छन्। यो कम्युनिटी कलेज हो, स्कुल हो, नगरपालिकाले अनन्तकालसम्म यसलाई हेरिरहने हो र चलाइरहने हो। धन्यवाद।
Thanks. अब तपाईँ प्रशान्तजी,
धन्यवाद। अघि नै मित्रले महेन्द्र बहुमुखी क्याम्पस, म दुई दुईपल्ट उपसभापति भइसकेको क्याम्पस, यहाँ मलाई लाग्छ अलि पछि क्याम्पस आउनुभयो।
अलिक ठुलो स्वरले बोलाइ प्रशान्तजी।
नेपालगञ्ज महेन्द्र बहुमुखी क्याम्पस यहाँ आउनुभन्दा अगाडि न त त्यहाँ महिला छात्रावास थियो। अहिले जुन बिल्डिङ उत्तरतिर तपाईँले हेर्दै हुनुहुन्छ त्यो हामी लगायत रत्न खत्री र मेरो स्वतन्त्र विद्यार्थी युनियन म उपसभापति लगायत त्यो बिल्डिङको लागि त्यो बेला 3 करोड रुपियाँ इन्डियन एम्बेसीसँग ल्याएर र खप्तड स्वामी अध्ययन कक्ष, र म विशेष धन्यवाद दिन चाहन्छु डाक्टर धवल शमशेर राणालाई। त्यो बेला त्यस बेला हामी भर्खर क्याम्पसमा पढ्ने विद्यार्थी थियौँ, तर डाक्टर धवल शमशेर राणाले व्यक्तिगत रूपमा हामीलाई इन्डियन एम्बेसडर उहाँको साथी भएको नाताले धेरै सहयोग गर्नुभयो। आज त्यही बजेट उहाँ यहीँ हुनुहुन्छ, डाक्टर धवल शमशेर राणाले सहयोग गरेर 3 करोड रुपियाँ प्राविधिक कारणले गर्दा केही डिजाइन र टेन्डरको प्रक्रियाले गर्दा, त्यो हामीसँग सरोकारको विषय होइन, टेन्डरको प्रक्रियाले गर्दा केही पछि बन्न पुग्यो। र म यति कमिटमेन्ट गर्छु, म पढेको त्यो क्याम्पस जहाँ मैले आफ्नो जीवनको शिक्षा अध्ययन गरेँ, जहाँ मैले राजनीति आफ्नो जीवन सुरुवात गरेँ, यदि नगरपालिकाको नेतृत्व यो गठबन्धनको नेतृत्व हातमा पर्यो भने त्यसलाई विश्वविद्यालय बनाउने मेरो पहिलो प्राथमिकता।
अब म जनताको प्रश्न, दिनेशजी केही छ?
हजुर हजुर हजुर, म एउटा कुरा राखिहालौँ, होइन, एउटा कुरा राखिहालौँ।
दिनेशजी भन्नुहोस् न।
मैले एउटा कुरा चाहिँ के भन्नु खोजेँ भनेपछि हामी अहिले डिस्कसन गर्न आएको फोरम भनेको चाहिँ अब हामीले के गर्छौँ भन्ने कुरामा क्वेसन भनेको हामीले के गर्छौँ पछाडिको कुरा आयो। त्यो कुरालाई बुझ्न एउटा सिर्फ एउटा फर्मुला के छ भनेपछि तपाईँले हाम्रो नेताहरूलाई जो नेतृत्वमा हुनुहुन्छ उहाँहरूलाई सिर्फ एउटा कुरा के भनिदिनु भनेपछि अहिलेभन्दा 5 वर्ष अगाडि तपाईँका हाम्रा सन्तति जो बाहिर पढ्न गएका थिए, वैदेशिक रोजगारीमा गएका थिए, तिनीहरू 5 वर्षपछि फर्केर आउँदाखेरि यो नेपालगञ्ज नगरमा म बस्छु भन्छ कि भन्दैन, यति कुरा मात्रै हो त्यो पोइन्ट आउट भन्नु है। त्यो पछाडि विकासका कुराहरू मुद्दाहरू त छँदैछन् है। म एज अ इन्जिनियर भएको हुनाले मैले चाहिँ बुझ्ने कुरा के हो भने कन्स्ट्रक्सन नेभर एन्ड्स है। तपाईँ जति नाली बनाउनुहोस्, जति घर बनाउनुहोस् होइन, कन्स्ट्रक्सन नेभर एन्ड्स। त्यो कुराहरूमा फर्दर डिस्कसन गरेर त्यसलाई म्यानेज गर्ने कुरा मात्रै हो, कन्स्ट्रक्सन कहिले पनि हुँदैन है। कन्स्ट्रक्सन सिद्धिँदै सिद्धिन्न कि तपाईँ बनाए बनाइ हुन्छ, बढ्या बढै हुन्छ होइन। त्यत्र विकसित राष्ट्रहरूमा पनि अझै निर्माण भइरहेका छन्। मलाई दुःख के लाग्छ भने पनि अहिले पनि हाम्रा भनौँ न युरोपियन राष्ट्रहरूमा चाहिँ हामी पर्यावरणको विषयमा मुद्दा लडिरहेको, चुनाव लडिरहेको हुन्छौँ। हामी नेपालगञ्जमा चाहिँ अहिले फोहोर उठाउने विषयमा चुनाव लडिरहेका छौँ होइन। यो दुःखको कुरा हो।
तर ठिकै छ, त्यो कुरा केही फरक परेन। मैले भन्न खोजेको के भन्दाखेरि तपाईँहरूलाई पछाडिको ब्याकग्राउन्ड बुझ्नु छ भनेपछि आफ्टर 5 इयर्स तपाईँको दाजुभाइ +2 ब्याचलर गरेर आउँदाखेरि यो ठाउँमा बस्दाखेरि नेपालगञ्ज सहरलाई छी भन्छ कि आहा भन्छ भन्ने कुराले डिफाइन गर्छ। अरू कुराहरू तपाईँहरू केही पनि छैन, होइन? सिधा कुरा, यो लामो चौडा होइन राजनीतिक रूपमा प्रेरित भएर क्वेसन गरेर त्यसलाई चाहिँ केही पनि छैन। मैले भन्न खोजेको के भने चाहिँ हामीले फेरि पुरानो ठाउँलाई भत्काएर नयाँ गराउन त सक्दैनौँ, फेरि जिरो लेभलमा जान्छौँ। त्यसले गर्दाखेरि उहाँहरू अग्रजले जो काम गर्नुभएको छ त्यो कामलाई टेकेर नै अगाडि जाने हो। नाली बन्यो, तपाईँ हामीले फोहोर प्लास्टिक चाहिँ मेरो विवाद त्यहाँ हो, मैले भन्न खोजेको चाहिँ डिबेटको कुरा चाहिँ त्यहाँ हो। तपाईँ हामी आफैले स्वयं चाहिँ अगाडि घर अगाडि प्लास्टिकको फोहोर चाहिँ नालीमा फाल्छौँ भने धवल शमशेरको गल्ती के हो त, होइन? उहाँले त नाली बनाइदिनु भएको छ नि त। नाली नभएको छ भने चाहिँ भन्ने कुरा भयो। ग्रामीण क्षेत्रमा बनेका छैनन् त्यो कुरामा चाहिँ म कोही ठिक छ, त्यो कुरामा चाहिँ ओके, that's okay. तर प्लास्टिक जन्य फोहोर जुन तपाईँ हामी यहीँ बस्ने मान्छेले भित्र हाल्छौँ भने उहाँले जति नाली बनाए पनि, जति ठुलै नाली बनाए पनि, तपाईँको एउटा बाटोमा चारवटा नाली बनाए पनि केही पनि हुनेवाला छैन, होइन? त्यो गर्दाखेरि चाहिँ नि मेन कुरा चाहिँ नि एउटा यो सेल्फ डिसिप्लिनका कुराहरू पनि हुन्छन्। अनि अर्को कुरा चाहिँ नि हजुरको के छ भनेपछि जुन चाहिँ हाम्रो लागु पदार्थको कुरा पनि उठेको थियो, त्यो कुरामा चाहिँ मेरो भनाइ के छ भनेपछि अहिलेभन्दा लगभग 57-58 सालमा होइन, म पनि पुरानै बस्ती भएको मान्छेहरू, एउटा साथीले भन्नुभयो यो भर्खरको एकजना उठ्नु भएको रहेछ भन्ने कुरा भयो, होइन? कति कुराहरूको सबै कुराहरू हुन्छ, त्यो उठ्नुपर्छ, दिनदिनै आएर झन्डा बोकेर हिँड्नुपर्छ भन्ने कुरा होइन। झन्डा बोकेर विवाद गरेर हजुरको हल्ला गरेर गर्ने राजनीतिको चाहिँ म विरुद्ध हो, होइन? अझै पनि म दुईजना मात्रै हामी हिँड्छौँ, दुईजना मात्रै गरेर हामी चुनाव प्रचारमा गएको छौँ घर दैलो। मैले के भनिरहेको छु बारम्बार, बौद्धिक जमातमा जबसम्म डिस्कसन फ्लोरमा पुग्दैन तबसम्म हुँदैन।
माइक राख्नु, माइक माथि।
बौद्धिक जमातमा त्यो चाहिँ डिस्कसनको फ्लोर पुग्नुपर्छ। अनि लागु औषधको केसमा चाहिँ के छ भनेपछि म यहीँ पढेको विद्यार्थी, हजुरको कस्तो थियो भनेपछि 57-58 सालमा रङ्गशालामा हामी फुटबल खेल्न जाँदा अथवा केही गेम खेल्न जाँदा त्यहाँ खुट्टा टेक्ने पाइलो हामीले चान्स पाउँथेनौँ, हामी बाहिर बसेर ठुलो ठुलो हेर्नुपर्ने स्थिति थियो, होइन? अहिले हामीलाई सबैभन्दा राम्रो रङ्गशाला लगभग लगभग कम्पेरिटिभली अरू स्टेटहरूको ठाउँबाट राम्रो रङ्गशाला छौँ। खेलाडी खै, होइन? कारण के हो त? लागु पदार्थको जुन दुर्व्यसनीको कुरा आइरहेछ, खेलाडीको कारण के हो? यहाँ कति मान्छेहरू चाहिँ कस्तो छ भने चाहिँ अब तपाईँको बुझेकै छौँ हामीले, होइन?
दिनेशजी, अब किनभने जनताको कुरा लिउँ, किनभने हामीले धेरै भाषण गऱ्यौँ, अब जनताको कुरा लिउँ एकपल्ट।
होइन, यहाँ कुरा भनेको भिजनको हुनुपर्ने हो है, तर पछाडि हामी ब्याकवर्ड कुरा गरिरहेछौँ कि ब्याकवर्ड कुरा गरिरहेछौँ।
होइन, भिजन के हो? हामी आज भिजनकै कुरा गरिरहेको छौँ। ए भिजनको अब आगामी दिनमा कसरी जाने? तपाईँको प्रश्न के छ? उठेर भन्नुहोस्।
सबभन्दा पहिले मेरो नाम राजेश छेत्री हो। मेरो नाम राजेश छेत्री हो। म सम्पूर्ण आज मुस्लिमहरूको महापर्व ईदको हार्दिक हार्दिक शुभकामना सबैको चाहन्छु। र म आफै अपाङ्ग महासङ्घको केन्द्रीय उपाध्यक्ष र अपाङ्ग सरकार केन्द्रको राष्ट्रिय अध्यक्ष। र आज म भन्न चाहन्छु, पहिले मेरो मेयर साहब हुनुहुन्थ्यो, अहिले वर्तमान अहिले चुनाव भएपछि यो मेयर साहब जो आउनु छ, मैले अनुरोध गर्न चाहन्छु, अपाङ्गता भएका हाम्रो दाजुभाइ दिदीबहिनीहरूको लागि अहिलेसम्म कुनै पनि काम अहिलेसम्म भएको छैन। अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूले अहिले विभिन्न नाला लपेटीमा जान गुमाइरहेका छन्, विभिन्न मन्दिरमा भिख मागिरहेका छन्, इन्डियाबाट सामान नेपाल, नेपालबाट सामान इन्डिया लाने गर्छन्। र योभन्दा पहिले पनि घोषणापत्र तयार थियो, अहिले घोषणापत्र पार्टीले बनाएका छन् विभिन्न पार्टीहरूले। अहिले कुनै पनि पार्टीको घोषणापत्रमा अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूको कुनै पनि उ छैन कि हामी अपाङ्ग यो गर्छौँ। अस्ति नै निर्वाचन आयोगले बाकायदा त्यहाँ होटलमा, नेपालको सिधा होटलमा बाकायदा मिटिङ राख्यो कि अपाङ्ग व्यक्तिलाई समावेश गरेर चुनाव लड्ने हो। मगर अहिलेसम्म कुनै पनि व्यक्तिले पार्टीले अपाङ्ग व्यक्तिलाई समावेश गरेको छैन। किन? अपाङ्ग व्यक्ति एउटा उनको अधिकार होइन, हामी पनि एउटा अधिकार हो, हाम्रो पनि एउटा बोर्डर हो। हामी एउटा केन्द्रीय उपाध्यक्ष अपाङ्ग सरकारको राष्ट्राध्यक्ष हुने नाताले अपाङ्ग व्यक्तिले समावेशी हुनुपर्छ। मेरो एउटा जोरदार माग छ, अपाङ्ग व्यक्तिलाई घाँस बाँस कपास हाम्रो बुवामा भनेपछि हाम्रो अहिले जो वर्तमान जो मेयर आउनु छ उहाँ हो, र जो पहिले मेयर हुनुहुन्थ्यो उहाँ पनि हुनुहुन्छ।
Thank you so much,
र यही अनुरोध छ कि विभिन्न पार्टीका नेताजीहरूले भन्न चाहन्छु आफ्नो घोषणापत्रमा र अपाङ्गता भएका दाजुभाइ दिदीहरूलाई समावेशी गरेर अपाङ्ग व्यक्तिलाई हक हित अधिकारको लागि लग्नुपर्छ। र अहिले मैले घोषणापत्र हेरेँ सबै पार्टीको, मगर एमाले पार्टीको घोषणापत्र मात्र छ अपाङ्ग व्यक्तिलाई हामी यो काम गर्छौँ। उहाँले म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले भर्खर मैले घोषणापत्र हेरेँ, म धन्यवाद दिन चाहन्छु। अपाङ्गता भएका व्यक्तिलाई कुनै कुडा सम्झिने होइन, अपाङ्ग व्यक्तिलाई सम्मान इज्जत गर्नुपर्छ।
thank you so much, thank you so much, thank you so much मित्र,
अपाङ्ग व्यक्तिलाई सम्मान गर्नुपर्छ। अपाङ्ग व्यक्तिलाई जसै पनि कुनै हालतमा अपाङ्ग व्यक्तिलाई घाँस बाँस कपास गारन्टी लिनुपर्छ। र यस चुनावमा पनि अपाङ्ग व्यक्तिलाई समावेश गरेन भने हामी सब
thank you so much, thank you so much. अब यता ए महिलाजी दिनुहोस् न उहाँलाई
मेरो एउटा लास्ट प्रश्न, एउटा प्रश्न मात्र राख्न चाहन्छु।
अगाडि,
म धवल प्रसाद राणा, हाम्रो पूर्व एकछिनमा बोलिदिउँ न है।
पछाडि दिनु, पछाडि।
मैले हाम्रो मेयर साहबलाई बारम्बार प्रश्न गर्दै आइरहेको छु। आजभन्दा एक हप्ता अगाडि मैले प्रश्न गर्दै आएको थिएँ। आज पनि यो प्रश्न दोहोऱ्याउँदैछु। यो प्रश्न दोहोऱ्याउनुको कारण बिहान पनि तपाईँ त्यही रोडमा आउनुभएको, अहिले पनि तपाईँ त्यही रोडमा आउनुहुन्छ। कहाँ छ तपाईँले विकास गरेको ठाउँ? देखाउनुहोस् त्यसको ठाउँ। सुनाखरी होटलको उपमहानगरपालिकाको 12 वडा कार्यालय नजिकै हट्दै हेर्दाखेरि तपाईँले त्यही रोडमा आउनुहुन्छ। बिहान त्यही रोडमा आउनुभएको, अहिले पनि त्यही रोडमा आउनुभएको होला जस्तो लाग्छ। तपाईँको विकास कहाँ भयो त्यो देखाउनु जनतालाई, जनता जान्न चाहन्छन्। तपाईँ शिक्षाको कुरा गर्नुहुन्छ, त्रिभुवन विश्वविद्यालयको कुरा गर्ने हो भने बिएलएलबीको कुरा गर्नु भने अहिले कानुन संकायका विद्यार्थीहरू अहिले कि त राजधानी धाउनुपर्ने कि त त्यो छिमेकी राष्ट्र भारतमा जानुपर्ने।
Thank you so much, thank you so much. अब
आज के विकास गरेको छ शिक्षाको क्षेत्रमा? के बिएलएलबी पढ्नको लागि, के कानुन पढ्नको लागि हामीले के राजधानी धाउनुपर्ने, के हामीले त्यो गएर बाहिर देशमा धाउनुपर्ने बाध्यता हो? यसको बारेमा तपाईँलाई गहन बारम्बार घचिटाउँदै आयो, तपाईँले यसको जवाब दिन जरुरत छ, जान्न चाहन्छु।
thank you so much. अब यहाँलाई ए दीपक,
हेलो
ए दीपक, उहाँलाई दिनुहोस्, अघि नै भन्नुभएको छ होला उहाँ।
हेलो, एकछिन सर, म भुमण्डल श्रेष्ठ।
होइन, मेयर साहबलाई त हामीले अतिथिको रूपमा ल्याएको हो, यहाँ उहाँलाई सम्मान गर्न ल्याएको हो। त्यसमा
6 जनालाई गर्नु। हेलो, यो
जनता सबै जनता हो, सबै जनता हो, जनता नै हो, कार्यकर्ता पनि जनता नै हो। अब उहाँलाई दिनुहोस् त, तपाईँ सोध्नु,
हेलो मण्डल श्रेष्ठ।
हेलो, उहाँलाई दिनुहोस् न, उहाँलाई दिनुहोस्, उहाँलाई भनेको मैले
एक एक एक।
यस्तो।
Hello. First of all, thank you for Rishi Dhamala sir creating such a platform होइन, जुनमा सबैजना एकै ठाउँमा आएर हामीले फेस टु फेस क्वेसन सोध्न पाउँदामा धेरै खुसी छौँ। त्यसको लागि धेरै thank you यो कार्यक्रम गरिदिनु भएकोमा। र म कायस्थ हो, म यही वार्ड नम्बर 2 मा बस्छु र मेरो प्रश्न के छ भने I am looking for the future. के पास्टमा के भयो मलाई मतलब छैन, कसले के गर्यो त्यससँग मतलब छैन। मेरो फ्युचर उहाँहरूको हातमा छ, मेरो नगरको फ्युचर उहाँहरूको हातमा छ। उहाँहरूले नगरलाई कसरी बनाउने, कहाँ लग्ने र कसरी लग्ने कुरामा मेरो तिनवटा प्रश्न छ, जुन मध्येमा दुई तिनवटा यहाँ उठिसकेको छ। वुमेन इम्पावरमेन्ट होइन, हाम्रो वुमेनको लागि के प्रोग्राम छ, एउटा रिहेबिलिटेसन फर ड्रग एडिक्ट, सरकारी कार्यालय या सरकारबाट किन पनि कुनै नगरबाट रिहेबिलिटेसन सेन्टर किन छैन? व्यक्तिगत बनाउनु पर्ने के त्यो पनि एउटा धन्दा हो? सरकारी नियम, सरकारी I mean किन हाम्रो एउटा रेस्पोन्सिबल गभर्मेन्ट या नगरपालिकाबाट किन छैन त्यो चिज? र अर्को भनेको हाम्रो उद्यमी भनेको नै एउटा पिलर हो। नेपालगञ्जको नगरपालिकामा कमर्सियल सेक्टर दोस्रो सेक्टरमा ट्याक्स रेभिन्यू स्टेट हो या एउटा डिस्ट्रिक्ट हो, मगर हाम्रो यहाँ बस्ने कमर्सियल सेक्टरका पिपलहरूको लागि किन अहिलेसम्म औद्योगिक क्षेत्रमा इनफ स्पेस छैन त? यदि छैन भने अर्को ठाउँमा किन त्यसको कुनै पनि एउटा उपाय निकालिएन त? रोड्सहरूको कुरा गर्दाखेरि रोड सेफ्टीमा म सायद नेपालगञ्जलाई लास्टमा राख्छु। किन राख्छु?
हाम्रो उपनगरपालिका भनेर चिनिन्छ, म एउटा पनि स्काई ब्रिज छैन। के हाम्रो धम्बैती चोक जस्तो पुष्पलाल चोकमा एउटा स्काई ब्रिज गर्न सकिँदैन? के त्यहाँ हाम्रो पिपुलको लागि रोड सेफ्टी गर्न सकिँदैन? यति सानो सानो कुराहरूले नेपालगञ्ज सहरलाई सुन्दरता र नेपालगञ्जको एउटा उहाँले भने जस्तै आजको 5 वर्षपछि नेपालगञ्जलाई टुरिज्म सेक्टरमा के डेभलप गर्न सकिँदैन? हाम्रो नेपालगञ्जलाई किन कमर्सियल सेक्टरमा अपग्रेड गर्न सकिँदैन? के हाम्रो र यहाँ उपस्थित हुनुभएका सबैलाई यहाँको हाम्रो बिहेभियरले नै हाम्रो नेपालगञ्जको पहिचान पनि देखाइदिन्छ। त्यसको लागि तपाईँहरूले पनि धैर्यता राखिदिनुपर्छ, किनभने यही मध्येमा 4जना मध्येमा भोलि हाम्रो गर्ने आउने मान्छे हुनुहुन्छ। हस्, thank you.
म पछाडि दिन्छु होइन, आउँछु दिदीलाई, त्यो दिदीलाई दिदीलाई दिदीलाई।
धन्यवाद, धन्यवाद।
साथीहरू तपाईँहरू धैर्य गर्नुहोस्, हामी अब 15 मिनटभन्दा बढी चलाउँदैनौँ है, हामीसँग समय छैन, यो लाइभ भइरहेछ। त्यसैले तपाईँले नेपालगञ्जवासी भनेको अत्यन्त अनुशासित छ, मलाई थाहा छ। यहाँको जनता शालीन छन्, शिष्ट छन्, बौद्धिक छन्, इमान्दार छन्। बताउनुहोस्।
यो सबभन्दा पहिला म यो प्राइम टेलिभिजनको ऋषि धमलाज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँले जुन हाम्रो यो मध्यपश्चिम र सुदूरपश्चिमको प्रमुख सहर नेपालगञ्जमा यत्रो कार्यक्रम सञ्चालन गर्नुभयो, यहाँलाई धेरै धेरै वार्म welcome. र अर्को चाहिँ नि यहाँ बस्नुभएका वर्तमान मेयर शमशेरज्यू लगायत नयाँ जुन मेयर चारवटा पार्टीबाट आउनुभएको उहाँहरूलाई म शुभकामना तथा स्वागत गर्न चाहन्छु। प्रश्न भन्ने कुरा त सबैजनाले भनिसक्नुभयो, म धेरै नै पछाडि भइसकेँ। मैले सोध्ने भन्ने प्रश्न यो त्यो आइसकेको प्रश्नलाई म दोहोऱ्याउन चाहन्न, एउटा दुईवटा मात्रै मैले मनमा लागेको कुरा मैले भन्न चाहन्छु। जस्तो हाम्रो वर्तमान धवल हाम्रो मेयर साहबले भन्नुभयो, अब मैले यहाँको काम मैले सबै गरिसकेँ, केही पनि बाँकी छैन, यो चाहिँ नि मेरो चाहिँ गोल्डन इयर के अरे स्वर्णकाल भयो भनेर भन्नुभयो। तर विकासको काम त कहिले पनि अन्त हुँदैन, जहाँसम्म हाम्रो सोचले भन्छ पढाइ पनि कहिले अन्त हुँदैन र विकासको काम त कहिले पनि अन्त हुँदैन। र जुन उहाँले एउटा ठुलो अवसर पाउनुभयो, त्यो अवसर चाहिँ के भन्दाखेरि हाम्रो सम्मानीय हाम्रो सुशील कोइरालाज्यू, हाम्रो सुशील दाई जो प्रधानमन्त्री हुँदाखेरि जुन उहाँले एडिबी थ्रु यहाँ जुन कार्यक्रम ल्याउनु भयो, त्यो चाहिँ नि यस्तो लकले फेभर गर्यो उहाँलाई। त्यो कार्यक्रम सञ्चालन गर्ने बेला उहाँ टुप्लोका मेयर हुनुभयो, तर त्यो क्रेडिट चाहिँ नि सबैजनाले बुझेको छैन। पब्लिकहरूले यो गाउँहरूमा सबैजनाले यो चाहिँ नि सबैले चाहिँ धवलले बनायो, धवलले बनायो, यस्तो गर्यो, रोड यस्तो गर्यो, त्यो धवलले बनाएको होइन। र उहाँ मेयर साहबले आफै भनिसक्नुभयो, 5-6 ठाउँ आएको मध्ये यहाँ मात्र एउटा भयो, त्यो पनि हाम्रो सुशील कोइरालाको then हो, जुन कि उहाँ चाहिँ नि स्वर्गवास हुनुभयो। त्यो चाहिँ नि एकजनाले गरेको, त्यो चाहिँ नि उहाँले त्यसको अवसर पाउनुभयो, त्यसको लागि उहाँको लागि चाहिँ राम्रो अवसर भयो। तर त्यसमा पनि उहाँले चाहिँ नि जुन सडकहरू बन्यो त्यसमा अलिकति स्तर उन्नति गर्न पराउँथ्यो, त्यो उहाँले गर्नु भएन। जुन पुरानो हाम्रो कालो पत्रे पत्थर कहिले पनि बिग्रेको थिएन, यो अहिले बिग्रिनु सुरु भइसक्यो, खाल्डाखुल्ली भइसक्यो। र उहाँलाई हामीले धेरै आशा, उमङ्ग र विश्वासको साथ हाम्रो चाहिँ नि यहाँको उपनगरपालिकाको जनताहरूले उहाँलाई भोट दिए, सबै पार्टीकाले दिए, उहाँलाई लुकी छिपी गरेर सबैले दिए। तर जुन आशा र उमङ्गको साथ उहाँलाई दिएको थिए त्यो चाहिँ यसपालि पाएनन्, जनताले पाएनन्। उहाँलाई पनि उहाँले बाध्यताले हो बा केले उहाँको आफ्नो पर्सनल इन्ट्रेस्टको आधारमा उहाँले धेरै डिस्क्रिमिनेसनहरू गर्नुभएको छ, त्यो उहाँलाई स्वयं थाहा छ, उहाँले के के कहाँ के के गर्नुभएको छ भनेर।
Thank you so much.
आफूले गरेको कुरा आफैलाई थाहा हुन्छ, हेर्नुहोस्, अरूले भन्दैन मैले कति के गरेको छु गरेको छैन, कहाँ के कमी कमजोरी, आफू उहाँलाई स्वयं समीक्षा गर्नुपर्छ। त्यसको लागि आउँदा र एकछिन समय सोधेछ र आउने कालमा चाहिँ नि हामी सबै नयाँलाई भन्छौँ।
समय कम छ।
र यसमा चाहिँ नि युवा नेता हाम्रो प्रशान्त विष्टजी हुनुहुन्छ, उहाँलाई चाहिँ नि हामीले चाहिँ यसपालि चाहिँ नि पूर्ण सहयोग गरेर मेरो व्यक्तिगत होइन, एक मिनट, एक मिनट, एक मिनट, एक मिनट, नै, एक मिनट, एक मिनट, व्यक्तिगत मेरो बोल्ने
Thank you so much, thank you so much, thank you so much. अब एकछिन दिजु,
होइन, व्यक्तिगतमा म एकछिन व्यक्तिगत मेरो धवलजीसँग मेरो राम्रो सम्पर्क छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। जति जे गर्नु उहाँलाई बोल्नै पाइँदैन ल।
Thank you so much. पछाडि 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 पछाडि
धन्यवाद। हेलो,
अब सोध्नुहोस्।
सर्वप्रथम आजको यस कार्यक्रममा उपस्थित जनाउनु भएको सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट नमस्कार गर्न चाहन्छु। मेरो नाम चाहिँ प्रकाश शाही हो। म अहिले बिबिएस सेकेन्ड इयर एनएमसीमा पढ्दैछु, नेपालगञ्जमा पढिरहेको छु। आजको यस प्रोग्राममा खास हामीले प्रश्न गर्नुपर्ने चाहिँ अबको उम्मेदवारहरू, अब आउने मेयरहरूलाई चाहिँ उनीहरूको भिजन के छ, प्रष्ट भिजन के छ, उनीहरूले के गर्न सक्छ भन्ने कुराको प्रश्न भन्दा पनि पार्टीलाई आक्षेप लगाएर व्यक्तिगत तरिकाले पार्टीको कार्यकर्ता जम्मा भएको जस्तो गरेर पार्टीलाई गिराउने कुरा भएको छ। त्यसैले ऋषिज्यू हजुरलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने आजको हाम्रो हुनेवाला मेयर साहबहरू यहीँ बस्नुभएको छ, यहाँबाट प्रश्न त आइसक्यो, लगभग लगभग प्रश्नहरू तपाईँले थाहा पाइसक्नु भएको छ। अब चाहिँ आउनेवाला मेयरहरूको लागि प्रष्ट भिजन के छ? स्वास्थ्य र शिक्षा निशुल्क भन्नुभयो, त्यो स्वास्थ्य र शिक्षा निशुल्क गर्नको लागि सजिलो छैन। नेपालगञ्जमा सबै विद्यार्थीले निशुल्क शिक्षा पाउन सजिलो छैन, तर त्यो शिक्षा पाउनको लागि लिमिटेड भिजनहरू हुन्छ। त्यो भिजनले सम्पूर्ण विद्यार्थीलाई समेट्न नसके पनि केही विद्यार्थीहरू जसले शिक्षा पाउन सकेको छैन उनीहरूलाई चाहिँ हामीले समेट्न सक्छौँ। हो, त्यसको लागि चाहिँ एउटा प्रष्ट भिजन चाहिँ उहाँहरूसँग सोधिदिनु होला। र मेरो एउटा गठबन्धनबाट उठ्नुभएको मेयर साहबलाई एउटा प्रश्न, अब अहिले नेपालको परिवेशमा एउटा गठबन्धन भयो, पहिलाको गठबन्धन हामीले देखिसक्यौँ प्रष्टसँग, र अब हुने गठबन्धन एमालेलाई हराउनको लागि कि मिलेर सरकार चलाउनको लागि, उहाँलाई प्रश्न।
सम्पूर्णलाई नमस्ते।
अब हामी प्रश्न दुई तीन जनाको लिन्छौँ। अब उहाँलाई
सम्पूर्णलाई नमस्ते। अहिलेका मेयर धवल शमशेर राणाज्यू लगायत मेयरका उम्मेदवार चारैजनालाई मेरो नमस्ते छ।
सुन्दैन,
म महिला अधिकार कर्मी जयन्ती खत्री। धेरै कुराहरू आइसके। अहिले नयाँ मेयर साहबहरूलाई म के उम्मेदवारहरूलाई के भन्न चाहन्छु भने महिलाहरूको लागि धेरै मैले प्रतिबद्धताहरू पनि परिसकेको छु। महिला अहिलेसम्म कतिजना चाहिँ महिलाहरूले चाहिँ पहिलाको मेयर साहबलाई पनि मेरो क्वेसन छ, कतिजना महिला चाहिँ उद्यमी बन्नु भएको छ र कति धेरै 23वटा वडामा हामी जाँदाखेरि महिलाहरू उद्यमी महिलाहरूका रेकर्ड ल्याउन जाँदाखेरि पनि हामीले पाएका छैनौँ। अहिले पनि स्थानीय तहको चुनाव आइरहेको छ, थुप्रै महिला दिदीबहिनीहरूले भोट हालेर उहाँहरूलाई जिताएर मेयर बनाउनुहुन्छ। पुरुषभन्दा पनि महिला दिदीबहिनीहरूका भोटहरू धेरै उहाँले पाएर चाहिँ मेयर बन्न सफल हुनुहुन्छ। तर एकल महिलाको कुरा गर्दाखेरि पनि प्रत्येक वडामा हामीले
मेरो आग्रह छ प्रश्न सोधौँ, किन भाषण नगरौँ क्या, प्रश्न सोधौँ तपाईँहरूले पनि।
एकल महिलाको रेकर्ड तथ्याङ्कहरू पनि हामीले नपाइरहेको अवस्था छ। महिलाहरूको लागि मेयरहरूले के के चाहिँ योजनाहरू अबको लागि चाहिँ योजनाहरू बनाउनु भएको छ भन्ने कुरा चाहिँ म उहाँहरूलाई क्वेसन गर्न चाहन्छु।
Thank you so much, thank you so much, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
हामी छ नि 30 सेकेन्डको प्रश्न है, 30 सेकेन्डभन्दा बढी लामो हुँदैन।
मेरो प्रश्न मेयर पदका स्वतन्त्र उम्मेद्वार दिनेश थापाज्यूलाई, तपाईँ पेसाले इन्जिनियर भन्नुहुन्छ, तपाईँको भौतिक योजना त होला, तर शैक्षिक बेरोजगारको योजनाहरू के के छ तपाईँको, त्यो स्पष्ट पारिदिनु अनुरोध छ।
Thank you so much. अर्को प्रश्न उहाँलाई दिनुहोस्। ए उहाँलाई पछाडिबाट फाइनल गरेर आउनु, अब छैन किन पछाडिबाट फाइनल गरेर आउनु।
सर्वप्रथम म के भन्न चाहन्छु भने सबजना क्वेसनमा लागेका छन्, उनको एन्सर कोही सुन्न चाहँदैन कि फर्स्ट हो है। सेकेन्ड थिङ, धन्यवाद धवलजी दाई। We the person of Nepal, we are seeing the change. अनि हामी प्राउडली भन्छौँ कि त्यो 5 वर्ष पहिला जो हामीले चाहेको नेपालगञ्ज, त्यहाँभन्दा धेरै चेन्ज छ कि अब we proudly से कि धेरै नेपालगञ्ज धेरै डेभलप भइसक्यो, तिन तिनवटा वाटर पार्क, भाटभटेनी धेरै कुरा आइसक्यो के। अनि गठबन्धन सर एक कुरा मात्र, this is not we know
बन्द गर्नु।
sir, that we know right now. यो सबजना र एकजना माथि किन प्रहार, अनि त्यो पनि महिलाको सिट किन खाएको? यता वुमन एम्पावरमेन्ट अनि तिम्रो महिलाको कुरा भइरहेछ। Why is that? हामी महिलाको लागि के गर्छौँ, त्यो जे अधिकार छ त्यही दिएको छैन अहिलेसम्म। Why fake? I don't.
अब अगाडि अगाडि अब फाइनल हामी निष्कर्षमा पुग्छौँ।
हेलो हेलो हेलो, म हेलो प्लिज है एकछिन।
बोल्नुहोस् बोल्नुहोस्।
म गोकर्ण बहादुर शाही र लेखक पनि हो। मैले खास भन्न खोजेको तीनवटा प्रश्न मात्रै छ। हुन त यहाँ पाँचजना भनौँ न, अहिले चारजना हुनुहुन्छ मेयर साहबहरू, चारजना, अब एकजना हाम्रो धवल शमशेर राणाजी हुनुहुन्छ। म कालोलाई कालो गोरोलाई गोरो भन्ने पक्षमा छु है। धवल शमशेरजीले जुन विकास गर्नु भएको छ त्यो गर्नु नै भएको छ, त्यसमा कुनै झुटो छैन। र अर्को कुरा मैले यहाँ के भन्न खोजेको छु भनेपछि, जस्तो योभन्दा पहिला हाम्रो राप्रपाको होइन नन्दलालजी पनि आकांक्षी हुनुहुन्छ मेयर साहबको, त्यस्तै गरेर के हाम्रो पशुपति दयाल मिश्राज्यू पनि हुनुहुन्छ, त्यसपछि हाम्रो यहाँ यङ एनर्जेटिक एकजना इन्जिनियर साहब पनि हुनुहुन्छ र त्यस्तै हाम्रो प्रशान्त विष्ट औरात्र खटिने एकजना युवा सशक्त इमान्दार पनि हुनुहुन्छ। यहाँहरूलाई मेरो क्वेसन है, पहिला नन्दलालजीलाई, योभन्दा अगाडि हजुर अध्यक्ष हुनुहुन्थ्यो कि हामी 40,000 युवाहरू विदेश जानलाई मात्रै हो, एउटा सिद्धियो भने तपाईँहरू फेरि अर्को पोस्टमा आउने अनि अर्को पोस्टमा आउने, यही प्रश्न हाम्रो पशुपति दयालजीलाई। योभन्दा अगाडि तपाईँ सांसद हुनुहुन्थ्यो, फेरि मेयरमा आउनुभयो, योभन्दा अगाडि के तपाईँहरूले मात्रै राज गर्ने, हामीहरू विदेश भाँडा माझ्ने होइन? हामीले कहिले नेपालमा हाम्रो युवाले यो विकास धवल शमशेरजीले पनि गरेको होइनन्, समय सँगसँगै विकास हुन्छ, मानव विकासको सँगसँगै विकास हुन्छ। तपाईँहरू कसैले घर जमिन जग्गा बेचेर विकास गर्नु भएको छैन, त्यो झुटो आश्वासन जनतालाई नदिनुहोस्। नेपाल सरकारको पैसा जुन आउँछ बजेट, त्यसबाटै तपाईँहरूले विकास गर्नु भएको छ, त्यो ध्रुव सत्य कुरा हो है। र अब क्वेसन मलाई के छ भने, तपाईँहरूले यो 40-60 लाख युवा छन् नि, यो युवालाई विदेश पलायन गर्ने अबको जेनेरेसनले दिगो विकास खोजेको छ। त्यो दिगो विकासमा अहिलेको उपयुक्त युवालाई जनताको लहर चलिसकेको छ। म कुनै पार्टीको एडभोकेसी गरेको छैन, यहाँ मलाई कुनै पार्टीको मतलब पनि छैन, तर हामीलाई सक्षम, इमान्दार, सबल र डेली लाइफमा, हाम्रो डेली लाइफमा हामीसँग रात दिन खट्ने मान्छेलाई हामीले चुन्नुपर्छ। किन भनेपछि अहिले हाम्रो नन्दलालजी हुनुहुन्छ, पशुपति दयाल मिश्राजी हुनुहुन्छ, प्रशान्त विष्टजी हुनुहुन्छ, यतापट्टि हाम्रो अर्को युवाजी हुनुहुन्छ। यो सबैमा मैले सोध्न खोजेको क्वेसन मात्रै के हो भनेपछि हामी युवाहरूलाई पनि तपाईँहरूले पालो दिनुपर्छ। अहिलेको मेयर नेपालगञ्जमा युवा हुनुपर्छ।
अब अन्तिम प्रश्न, अन्तिम प्रश्न है, अब प्रश्न धेरै लिँदैनौँ।
नमस्कार, मेरो नाम अधिवक्ता हर्मेश सोनी। मैले यो कार्यक्रमभन्दा अगाडि पनि हाम्रो पशुपतिजीलाई एउटा क्वेसन सोधेको थिएँ, उहाँले सम्झिनुहुन्छ होला मलाई। उहाँले दिगो विकास, ठुलो विकास, यो विकास त्यो विकास भन्नुभयो, गर्छु। यति धेरै बोल्नुभयो, धेरै विकास गर्छु, धवल दाइले बनाएको धलहरूलाई यो विकास गर्छु। तर मैले उहाँलाई के सोधेको थिएँ भने तपाईँको घरको अगाडिको 10 मिटरको बाटो बनेको छैन अझै। घर उहाँको घरभन्दा निस्क्यो भने 10 मिटर अगाडि बाटोको विकास भएको छैन। मैले यो कुरा सोद्धा उहाँले मलाई एकदम फितलो जवाब दिनुभयो कि त्यो राप्रपाको कार्यकर्ताको घर हो त्यो, त्यसलाई भत्काउन सकिएन, त्यसलाई बनाउन सकिएन। अहिलेको वडाध्यक्ष, अहिले वडाध्यक्ष लड्दै हुनुहुन्छ, उहाँ उम्मेदवार हुनुहुन्छ, अहिले कोट्याउँदै हुनुहुन्छ उहाँले घर भनेर उहाँले मलाई फितलो जवाब दिनुभयो। र के यो संरक्षण गर्ने, यो दलाली गर्ने कहिलेसम्म, कहिले अन्त हुन्छ?
Thank you. अब प्रश्न नलिए, अब राख, अब राख, अब राख साथीहरू, अब सबै नन्दलालजीबाट आउँ, एकदम समरीमा जाउँ, हामी समय छैन, अब 5 मिनटमा सिद्ध्याउँ। ल नन्दलालजी तपाईँ बोल्ने, ल बोल्नुहोस्,
सबभन्दा पहिले त म म्याडमले जुन भन्नुभयो कि एडिबीको प्रोजेक्ट सुशील कोइरालाजीले ल्याउनु भयो, मलाई लाग्छ उहाँलाई जानकारी छैन। सुशील कोइरालाजी के छ भने 70 सालमा सांसद हुनुभयो, 70 सालमा उहाँ
प्रधानमन्त्री बोल्नु।
प्रधानमन्त्री बन्नुभयो। यो 68 सालमा लागू भएको कार्यक्रम हो। यो हृदय त्रिपाठी मन्त्री र बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि लागू भएको कार्यक्रम हो। त्यस कारणले म उहाँलाई पनि जानकारी गराउनु छ र सबै जनतालाई, किन हामी त्यसमा सहभागी छौँ। म पनि त्यो कमिटीमा छु र हामी ल्यान्डफिल साइडदेखि लिएर उहाँ प्रशान्तजीहरू पनि त्यो टाइममा राजनीतिक दलको प्रतिनिधि हुनुहुन्थ्यो, दत्तजी हुनुहुन्थ्यो, सबै यहाँ के छ भने त्यो सुशील कोइरालाजीले लागेको कार्यक्रम होइन। उहाँले धेरै पहिले एकचोटि ल्याउनु भएको त्यो कार्यक्रम बुटवल गइसकेको हो, यो 21-25 को विवादले। त्यस कारणले त्यो तपाईँहरू भ्रममा नपर्नुहोस्। यो सुशील कोइरालाजीले लागेको कार्यक्रम नम्बर 1। नम्बर 2, हाम्रो अहिले उहाँ भाइले भन्नुभयो कि तपाईँको घरको अगाडि बाटो कसैले प्राइभेट, मलाई लाग्दैन तपाईँको घरको अगाडि बाटो भयो भने यहाँ हाम्रो नगरपालिकाको त्यहाँ उहाँ पनि बोर्ड मेम्बर हुनुहुन्थ्यो जसको घर अगाडि थियो र धवलजीलाई पनि धेरै पटक हामीले भन्यौँ, वार्ड अध्यक्षलाई भन्यौँ र उहाँले घर तोड्न मान्नु भएन। त्यो घरै तोड्नु भएन, त्यो एस्टिमेट डिजाइन भएर त्यो बार्डरको टेन्डर भइसकेछ। तर अरू ठाउँमा उहाँहरूले जबरजस्ती तोड्नुभयो, त्यो घर उहाँहरूले तोड्न नसक्नु भएको हुनाले अहिलेसम्म त्यो जुन छ त्यसको जवाब धवलजीलाई माग्नुहोस्, हाम्रो सफिकजीलाई माग्नुहोस्, मसित मागेर मतलब छैन। र अर्को कुरा के भयो भने हाम्रो यो युवाहरूलाई रोजगारीको कुरा आइरहेको छ। हामी
रोजगारी दिन सक्नु भएन तपाईँले, लाखौँ लाख युवाहरू विदेश गएका छन्,
होइन, मैले रोजगारी म कुनै त्यस्तो पदमा अहिले सार्वजनिक पदमा बिल्कुल हामीले कार्ययोजना पेश गरेका छौँ।
अब दिन सक्नुहुन्छ?
हामी हजारको होइन, हामी के के हिसाबले युवालाई रोजगारी दिन सकौँ हाम्रो प्रतिबद्धता पत्रमा डिटेल छ।
कति हजार युवालाई रोजगारी दिनुहुन्छ?
हामी अहिले डिटेल कुरा गर्न लाग्यौँ भने तपाईँले 5 मिनटको टाइम भन्नुहुन्छ, हाम्रो कार्ययोजना जति छ त हामीले 1 घन्टा त्यसको विश्लेषण गर्न लाग्छ। त्यस कारणले हामी रोजगारी दिन्छौँ। मैले व्यक्तिगत पनि मेरो पर्यटन क्षेत्रमा मेरो प्लानेट छ, 125 जनालाई मैले रोजगारी दिएछु। मेरो ओम फ्लाइट छ, त्यहाँ 200 जनालाई रोजगारी दिएँ। मैले त व्यक्तिगत पनि रोजगारी दिइरहेको छु। हामीले रोजगारी त्यो पनि एकदम के छ दलित वर्ग, एकदम पिछडिएको वर्गलाई हामी ठाउँ ठाउँमा उद्योग गरेर व्यक्तिगत पनि दिइराखेका छौँ। त्यस कारणले हामी दिन सक्दैनौँ भन्ने छैन। धेरै मोडलहरू छन्, धेरै तरिकाहरू छन्। हामी रोजगारी युवालाई दिन सक्छौँ, महिलालाई दिन सक्छौँ, यहाँ लगानी भित्राउन सक्छौँ। त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय सबै लगानीहरू आउँछन्। कुरा धेरै हुन सक्छ, तर त्यसको लागि के छ भने हामीले पहिले त्यो ठाउँमा पुर्याउनु पर्छ। धन्यवाद।
Thank you so much. अब नन्दराजजी
धन्यवाद भाइहरूले, बहुत राम्रो क्वेसन राख्नुभएछ। महिलाहरूको लागि के रोजगार भनेर, महिलाहरूलाई मेरो योजनामा महिलाहरूलाई दक्ष बनाउनु पर्यो।
एकछिन है साथीहरू, एकछिन
पहिला महिलाहरूलाई शिक्षा दिनु पर्यो। महिलाहरू जब शिक्षित हुन्छन्, हामी यहाँका मधेसी र मुस्लिम महिलाहरूलाई विशेष शिक्षाको चाहिँ प्रचार गर्नु पर्यो र भएको शिक्षा स्कुलहरूलाई व्यवस्थित गर्नु पर्यो। यो काम मेरो म गर्छु। अर्को, ज्येष्ठ नागरिकलाई हरेक 3 महिनामा घरमा गएर स्वास्थ्य परीक्षणको म व्यवस्था गर्ने मेरो योजना छ। वडाभित्र विपन्न परिवारका सदस्यलाई उपचार जिल्ला बाहिर जान एम्बुलेन्स सेवा निःशुल्क गर्ने मेरो योजना छ। वडाका हरेक कामलाई पारदर्शी र जनसहभागितामूलक बनाउनको लागि मेरो योजनामा छ। दुध र मासु उत्पादनलाई उच्च दुध र मासु उत्पादनलाई वडालाई जिल्लाकै नमुना बनाउने मेरो योजना छ। किसानका उत्पादनलाई उच्च मूल्यमा खेतबारीबाट बिक्री वितरणको प्रबन्ध मिलाउने मेरो योजना छ।
नन्दराजजी, त्यो घोषणापत्र नपढौँ, अब अरू कुरा गरौँ, समरीमा जाउँ। ल
यो सबै योजनाहरू मलाई धेरै अनुभव भएको छ। मैले काम गरेछु। म च्याउ जस्तो उभिएर आएको छैन, म लगातार जनताको बीचमा छु र जनताको हरेक समस्या मेरो निगाहमा छ। यहाँ मदरसाको समस्या के छ, यहाँ प्राइभेट स्कुल र सरकारी स्कुल को किताब एउटै हुनुपर्छ।
thank so much. त तपाईँहरू सबैले मिलेको नन्दराजजी Thank so much, समय सकिया छ।
जस्ता धेरै योजनाहरू मेरो दिमागमा छ। अवसर दिनुहोस् अनि मैले योजनालाई तपाईँले पुरा गर्ने 6 महिनाभित्र पुरा गर्ने मतलब आभास दिलाउने प्रतिबद्धता जनाउँछु।
Thank so much, thank so much.
धन्यवाद।
अब भन्नुहोस् प्रशान्तजी, लास्टमा मलाई प्रशान्तजी
धन्यवाद। आज मलाई के लाग्यो,
आउँछ तपाईँको कुरा,
धेरै विषयमा साथीहरूले कुरा राख्नुभयो।
अपाङ्गताहरूको कुरा आएन। प्रशान्तजी
एसियाली विकास बैङ्कको जुन यहाँ एसियाली विकासको जुन योजना आएर नेपालगञ्जको जुन द्रुत गतिमा विकास भएको छ, त्यसमा म यहाँहरूलाई के पनि भन्न चाहन्छु भने त्यो एसियाली विकास बैङ्कको 3 वर्षसम्म हामीले, म नेपाली कङ्ग्रेसको दलको प्रतिनिधिको हैसियतले 3 वर्ष मैले त्यहाँ दलको प्रतिनिधिको हैसियतले 3 वर्षसम्म काम गरेको छु। काम गरेर डकुमेन्ट पुरै सकिसकेपछि उहाँले त्यो कामको रिबन काट्नु भएको हो। त्यसकारण पनि मेरो उम्मेदवारी नेपालगञ्ज उपमहानगरपालिका कस्तो बनाउने, कसरी व्यवस्थित सहर बनाउने,
कसरी सुन्दर हराभरा स्वच्छ सहर बनाउने, ग्रिन सिटी बनाउने,
कसरी यो सबै सहर बनाउनेको विषयमा एकदम ठिक। अब रह्यो सुन्नुहोस् न, स्मार्ट सिटी त मैले कहिले पनि भनेको छैन।
कसरी स्मार्ट सिटी बनाउने,
त अब एकदमै प्रश्न मलाई लाग्छ समय छोटो छ, सबैले जवाब दिनुभएको छ। मैले दिनुपर्ने एउटा मात्रै जवाब के छ भने गठबन्धनको विषयमा। गठबन्धनमा के के छ? रुख छ, छाता छ, हँसिया हतौडा छ, गिलास छ, कलम छ।
महिला छैन, महिला, महिला खोइ, महिला खोइ।
सुन्ने धैर्यता त राख्नुहोस्, सुन्नुहोस्,
एकछिन एकछिन साथीहरू,
धैर्यतापूर्वक सुन्नुहोस्, त्यसमा जति ताली बजाए पनि हुन्छ।
एकछिन।
नेपालगञ्जको मान्छेले सुन्ने पनि गर्छ भनेर कम्तीमा देखाइदिनुहोस्। आज हामी बोल्छौँ मात्रै होइन, सुन्न पनि सक्छौँ नेपालगञ्जको मान्छेले। रुख पनि छ, छाता पनि छ, हँसिया हतौडा पनि छ, गिलास पनि छ, कलम पनि छ। अब किन छ, किन गठबन्धन भयो? गठबन्धन आजबाट मात्रै होइन, 2046 सालको आन्दोलनमा पनि हामी गठबन्धनमा थियौँ, त्यसैले आन्दोलन गर्यो। 62-63 को जनआन्दोलन पनि आज हामीले सफल पार्यौँ। आज अचम्म के लाग्यो भने, भन्दैछु मित्र, भन्दैछु, बोल्न त दिनुहोस्, मैले बोल्छु अनि तपाईँले बोल्नु होला, मैले बोल्छु अनि होइन, सुन्न नै चाहनुहुन्न भने म माइक यता दिन्छु। मैले बोलेपछि तपाईँलाई जति हुटिङ गर्न मन लाग्छ, मलाई व्यक्तिगत रूपमा पनि भेट्नुहोस्, म तपाईँको सबै कुरा सुन्न तयार छु, 2 घन्टा बसेर। तर पहिलो कुरा सुनिदिनु पर्यो। यो गठबन्धन 62-63 को जनआन्दोलनमा पनि थियो, सबै दल मिलेर हामीले यहाँसम्म। तर अचम्मको कुरा के छ भने निर्वाचनमा किन गठबन्धन भयो भन्ने हो। अब स्थानीय निर्वाचनमा पनि गठबन्धन भयो, किन भयो? हामीलाई के लाग्यो भने हामीले नेपाली जनतालाई यस्तो किसिमको व्यवहार दिन सक्नु पर्यो जसरी एउटा रुखले कस्तो व्यवहार दिन्छ, त्यहाँ गोरो गए पनि, कालो मान्छे गए पनि, मधेसी गए पनि, पहाडी गए पनि सबैलाई उसले छारी दिन्छ। पानी पर्यो भने के गर्छ? छाताले पानीले सबैलाई एउटै व्यवहार गर्छ। त्यतिले मात्रै पुगेन, हामीले बदमासी पनि गर्न सक्छौँ, हँसिया हतौडा पनि जनताले हामीलाई देखाउँछ फेरि है भनेर हामीले हँसिया हतौडा पनि राख्यौँ। त्यति मात्रै होइन, भन्दैछौँ, त्यसपछि कलम पनि राख्यौँ, त्यसपछि हामीले कलम पनि राख्यौँ। कलमले हामीलाई के भन्छ? विचारले दिन्छ। ए कलमले लेख्न थाल्यो है साथी, अब यो रुख र छाताको कुरा, हँसिया हतौडा पनि देखाउन थाल्यो। एकैछिन एकैछिन सुन्नुहोस् मात्रै अनि बोल।
होइन, यो कस्तो गठबन्धन प्रशान्तजी, जसले शेरबहादुर देउवाले प्रचण्डलाई 50 लाख टाउको मूल्य बेच्नुभयो क्या, आज त्यस्तो गठबन्धन छ।
त्यसपछि यो गठबन्धन कस्तो हुन्छ? कलम हँसिया हतौडा देखाउँदै सबै जनताले, अनि हामीले स्वच्छ काम गर्छौँ, जनताले गिलासमा पानी दिन्छन्, वाह गठबन्धन धन्यवाद, तपाईँले राम्रो काम गर्नुभयो भने।
Thanks thank you thank you. अब हामी एकदम समारीमा छौँ, समारीमा तपाईँले
जनताले गिलासमा पानी दिन्छ, ल धन्यवाद छ गठबन्धनलाई। यो एकदमै दिगो रहन्छ। यो मुलुकमा के भयो भने शेरबहादुरले गर्ने मात्रै कुरा होइन, 5 दल गठबन्धनले के भनेको छ भने गर्छौँ, तर त्यहाँ हँसिया हतौडाले देखाउँछ हामीलाई झगडा नगर भनेर।
thanks thanks. अब म फाइनल गरौँ। अब निष्कर्षमा है, अब जाँदा जाँदै हामी निष्कर्ष सुन्नुहोस्, अब हामी धवलशमशेर देउवालाई एकदम संक्षिप्त मन्तव्य राख्न आग्रह गर्न चाहन्छौँ र हामी यो कार्यक्रमबाट बिदा हुन चाहन्छौँ।
धन्यवाद, धन्यवाद। एकछिन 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 प्लिज।
अब धैर्य गरेर सुन्नुहोस्,
अब यो ल
म दिन्छु उहाँलाई लास्टमा। ल
खै उहाँलाई दिन्छु।
होइन, सबैलाई धेरै यो कस्तो होइन, यो कस्तो भइदियो भनेपछि है, यो एउटा जुन राजनीतिक संस्कार भन्ने कुरा जुन छ नि, हामी नेताबाट नै जुन संस्कार छ त्यही नै तपाईँमाथि झल्केको हो।
ल बोल्नुहोस् दिनेश, एकदम संक्षिप्त, थोरै थोरै।
सिधै भन्दाखेरि अहिले जुन गतिविधि देखिएको छ यही राजनीतिक संस्कार हो। मैले डेभलप गर्न खोजेको राजनीतिक संस्कार के भन्छ यो पढिदिनु होला, यो व्याख्या गर्नलाई मलाई लामो समय लाग्छ।
डेभलप गर्न खोज्दै के हो भनेपछि चुनाव जितौँला हारौँला त्यो आफ्नो ठाउँमा छ, होइन? यो मेरो एजेन्डा, म हारे, यो मेरो एजेन्डा होइन, यो मेरो एजेन्डा जुन छ, म यस्तो राजनीति संस्कार डेभलप गर्न खोजिरहेको छु। म यदि हारेँ भने पनि यो मेरो एजेन्डा भोलि प्रशान्त दाईले जितेछ भने प्रशान्त दाईको टेबलमा हुनु पर्यो, होइन? कुनै है प्रशान्त दाईको टेबलमा हुनु पर्यो। कुनै उहाँले यो एजेन्डामा कुनै कुराहरू बुझ्नु भएको छैन भने उहाँले भाइ यो चाहिँ तेरो एजेन्डा, तपाईँको एजेन्डा चाहिँ अलिकति ठिक रहेछ, त्यो एजेन्डा चाहिँ तपाईँले चाहिँ नि ल मलाई सहयोग गर्नु पर्यो, यसमा ड्राइभ गर्नु पर्यो, होइन? त्यो कुराहरू चाहिँ हुनु पर्यो कि मैले जितेँ भने उहाँहरूको एजेन्डा चाहिँ होइन, उहाँहरूको एजेन्डा त्यो भनेको मैले के भनेको छु नि, हार्ने जित्ने भन्ने कुरा हुन्छ, होइन? यो राजनीति संस्कार चाहिँ डेभलप गर्नु पर्यो के, होइन?
यहाँ त नन्दलालजी, पशुपतिजी, प्रशान्तजी जसले पनि जित्न सक्नुहुन्छ।
यो राजनीति संस्कार डेभलप हुनु पर्यो। हामी त के छौँ भनेपछि होइन, यो राजनीति संस्कार चाहिँ जबसम्म डेभलप हुने तपाईँहरू लडालडाइ गर्ने हो, अरू बुढा नेताहरूले राज गरे गर्ने हो, यति हो।
लामो बहस फेरि।
ल धन्यवाद।
अब बोल्नु एकछिन।
धन्यवाद, धन्यवाद, धन्यवाद। रमाइलो भयो, ठिक रमाइलो भयो। एकछिन हामीले एकछिन रमाइलो भयो। हाम्रो नेपालमा पनि ऋषि धमलाजी आएर रमाइलो गरिदिनु भयो, धन्यवाद ऋषि। यो एकछिन चुनाव भनेको सुन्नु, चुनाव भनेको जनताले आफ्नो भर्डिक्ट दिने हो। यहाँ चारजना उम्मेदवार हुनुहुन्छ, तिनजना चारजना उम्मेदवार हुनुहुन्छ, म उम्मेदवार होइन। मलाई खासै प्रश्न सोध्न पर्ने कारण थिएन, तर राजनीतिक पूर्वाग्रहहरूले प्रश्नहरू आए, त्योमा म जान चाहँदैन। ठिकै छ, यो नेपालको परिपाटी नै हो, म भन्न चाहँदैन। मेरो मूल्याङ्कन आउने निर्वाचनले गर्छ। यहाँ बसेका राजनीतिक चस्मा लगाएको व्यक्तिहरूले मेरो मूल्याङ्कन गरेर मैले त्यो मान्दैन। जनताले मलाई जिताउँछ कि हराउँछ आउने निर्वाचनमा हेरौँला, मूल्याङ्कन त्यहाँ हुन्छ। अहिले अनि यहाँहरू एकछिन, यहाँ बसेका चारजना क्यान्डिडेटको मूल्याङ्कन 30 गते हुनेछ। धन्यवाद।
Thank you so much, thank you so much Dhaval Shamsher जवराजी, प्रशान्तजी, सुन्नुहोस् है सबैलाई, पशुपतिजी, नन्दलालजी र दिनेशजी, thank you so much, thank you so much. म यहाँ के भन्छु भने सुन्नुहोस् है साथीहरू, सुन्नुहोस्, प्रश्न जसलाई पनि सोध्न पाउँछ जनताले। हामीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि प्रश्न सोधेका थियौँ, हामीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि प्रश्न सोधेका थियौँ, हामी धवल शमशेरलाई पनि प्रश्न सोध्छौँ। त्यो हाम्रो अधिकार हो, उत्तर दिनु नदिनु कुरा हो। प्रश्न सोध्छौँ हामी, जहाँ गएर पनि सोध्छौँ। ऋषि धमलाले प्रश्न सोध्छ, प्रश्न सोध्छ, नेपालगंजमा सोध्छ, प्रश्न हिम्मत छ। त्यसैले गर्दाखेरि प्रश्न सोधेको कुरोमा तपाईँले कम्प्लेन गर्न पाउनुहुन्न। ऋषि धमला जहिले पनि जनताको बिचमा छ, जनतालाई साथ दिन्छ। जय जनता, नमस्कार।